तर म चाहिँ अब अलिक तलै हेर्दैछु, अलिकति तलतिर सधैँ भने जस्तै दाइ, यो दिनौको भन्दा पनि अब एकचोटि इन्डिकेसन दिइसकेपछि आफूले पर्खेर बस्नु पर्यो नि ठाउँमा होइन, त्यही हो।
त्यो पनि हो। अब यस्तो के भने हामीले अलिकति अगाडि कुरा गरेका थियौँ, यो बिचमा अब नयाँ वर्ष लागिसकेपछि एक हप्ता पनि तपाईँको पुरा पनि भयो र त्यो हप्ता पछाडिको मुभमेन्टलाई पनि हेर्न सकिन्छ होला नि त, होइन?
कस्तो हो भन्नाले रविन दाई?
अर्को आइडीबाट आउनुपर्छ कि जस्तो लाग्यो त। मेरो मोबाइलमा अलिकति प्रब्लम भएर हो।
बिनोद दाईको सुनाउ न बरु, बिनोद दाईको त मैले नसुनेको निकै भयो। के देख्दै हुनुहुन्छ हौ बिनोद दाई?
साथीहरू नमस्कार। होइन रबिन सर, तपाईँको त आवाज भएन यार, मैले बुफर लाउँदा पनि तपाईँको आवाज चाहिँ धेरै कम आउने, ह्यान्जु भाइले बोल्यो भने बुफरै बुम पड्किने, दुईटा साउन्ड बुफरबाट एउटा साउन्ड निकाल्नु पर्यो। तपाईँको आवाज त यार बुफरमा पनि गाह्रो भयो, मिलाउनु पर्यो अब त यार, मिलाउनु पर्यो कसो कसो होइन। माइक पक्ष चाहिँ बुफर लाएर हुन्छ कि हेडफोन निकालेर हुन्छ कि कसो हुन्छ? मैले आवाज सुन्न पनि बुफर ल्याएर चाहिँ जोड्नु पर्यो, मैले थन्काएको बुफर पनि, किनभने सुन्नै गाह्रो मलाई त, बा कान थापेर यो पङ्खाको आवाज त्यस्तिकै आउँछ। के अरे हेन्जो भाइ के भन्नुभयो, मैले त कुरै बुझिनँ।
बिनोद सर, अब समाधान भयो होला नि सर?
यस एकदम गजब भयो।
ल, मेरो त्यो अर्को मोबाइलमा अलिकति प्रब्लमै छ सर, साउन्ड सानो नै हुन्छ। मैले चाहिँ के सोध्न खोजेको थिएँ भन्दाखेरि हामी नयाँ वर्ष पछाडिको यो साप्ताहिक अन्त्यतिर आइपुग्दाखेरि बजारले अलिकति राम्रै खालको रियाक्सन देखाएको थियो, भोल्युम पनि राम्रै भोल्युम आएको थियो। तर आज दोस्रो हप्ताको जुन पहिलो कारोबार भइरहँदाखेरि आज भोल्युम पनि घटेको छ। अनि टेक्निकलमा चाहिँ के हुन खोजेको हो भनेर मैले सोध्न खोजेको थिएँ हान्जु सरलाई। अब त्यही कुरालाई अब तपाईँलाई पनि सोधेँ मैले।
मैले पनि आज बजार घट्यो किन भनेर चाहिँ यसो हेरेको हो। एउटा कुरो म नयाँ कुरो जोड्छु तपाईँहरूलाई, नयाँ छ न कुनै क्लब हाउसमा कुरा हुन्छ न के हुन्छ होइन। यो सोलर सिस्टम भन्छौँ नि हामी होइन, सोलर सिस्टमको चाल कसैलाई थाहा छ यसको बारेमा के कसरी चल्छ? सोलर सिस्टम 360 डिग्रीमा चल्छ है। अनि त्यसको त्यो चाहिँ 21 मार्च भन्ने जुन छ महिनाको, त्यहाँ चाहिँ त्यो 0 डिग्रीमा बसिया हुन्छ। अनि उसको चाल गएर सुरु हुन्छ तपाईँको 30 डिग्रीमा सुरु हुन्छ। जुन 30 डिग्रीमा सुरु भएपछि के हुन्छ भने तपाईँलाई त्यो चाहिँ सोलर चाल 30 डिग्रीमा आउँछ भने त्यो तपाईँलाई के छ भने मार्केटमा 20 अप्रिल पर्छ। त्यो चाहिँ जब सोलर 30 डिग्रीमा सुरु हुन्छ त्यो 20 अप्रिल पर्छ, जुन आजको डेट हो। जब सोलर 45 डिग्रीमा जान्छ भने त्यो 5 मे पर्छ, 60 डिग्रीमा 20 मे, 72मा 2 जुन, 90मा 20 जुन, यस प्रकारको। अब यसमा चाहिँ के थप्नुपर्छ भने बजार यसमध्येमा डिग्री मेजर मेजर डिग्री हो, स्टार्टिङ 30, 45, 90, 180, 270 र 360 डिग्रीहरू चाहिँ के छ भने एकदमै मेजर हुन्छ। एउटा सुरुवाती भयो, एउटा चाल फर्स्ट, त्यसपछि चाहिँ एउटा 45 डिग्रीमा हामीले एउटा जेनरल थाहा पनि पाएका छौँ प्राइस एक्सनद्वारा पनि कि मार्केट जहाँ पनि जाओस् त्यो आफ्नो घरमा आउँछ, त्यो that is a 45 degree. तसर्थ आजको दिन जो हो 20 अप्रिल, त्यो चाहिँ सोलरले 30 डिग्रीमा प्रवेश गरेको दिन हो, त्यहाँ सुरुवात गरेको दिन हो। त्यसैले आजको दिनमा बजार घट्यो या बढ्यो त्योसँग मतलब छैन, त्यहाँ एउटा रियाक्सन भन्ने हुन्छ। त्यो रियाक्सन गरेको छ बजारले। आजको डेटले यदि पार गर्छ भने जितेर त्यो अगाडि बढ्ने सम्भावना प्रबल रहन्छ। आजको डेटको क्यान्डल यदि तल झार्छ भने त्यो तलको डाउनतिर जान्छ, जुन चाहिँ नेक्स्ट भनेको 5 मेसम्मको हुनसक्छ। त्यस प्रकारको हो। त झरो किन भन्ने व्यक्तिहरूको लागि चाहिँ यस प्रकारको एउटा चाहिँ झरो किनमा चाहिँ यहाँबाट चाहिँ एउटा चाहिँ त्यो हुन्छ। रहेको कुरो आफूले गरेका दैनिक कुराहरू छन्, ती कुरामा त छँदैछ। झरो किन भन्ने कुरालाई चाहिँ त्यो हो। र दैनिक छँदैछ, दैनिकमा हाम्रो भोलिका दिनमा के हुन्छ भनेर हामीले हेर्न खोजेको हो होइन।
त्यसको लागि अहिले पनि हामीले मर्निङ स्टारको कुरा गरेको थिएँ मैले होइन, त्यो स्टिल भ्यालिड छ, अहिले ग्रिन नै छ मन्थली क्यान्डलमा हेर्दाखेरि, र एउटा ह्यामर बनिरहेको छ विगतको महिनाभन्दा, जो चाहिँ 260-65 पनि दिँदै आएको हो, तर 50 झरेपछि झर्छ भन्ने हिसाबले हामीले भनेका थियौँ झरेर क्लोज हुँदाखेरि, तर त्यो महिनाको हिसाबमा सो अहिले त्योभन्दा माथि नै छ। त्यो भनेको तपाईँलाई यो महिना सकिनलाई कमसेकम 10 देखि 11 दिन होला, मानव कि 10 दिन छ ठ्याक्कै, 30 तारिकको महिना छ। सो यो 10 दिनभित्रमा यदि बजार 2650भन्दा तल झर्छ भने आत्तिने अवस्थाहरू आउन सक्छ, जुन अहिले त यसो स्टार्टिङ मात्रै गर्छन् साथी, मैले भनेको छु आउँदैन जस्तो लाग्छ, त्यो आउँदैन भन्ने पार्ट चाहिँ बढी हाबी छ। तसर्थ बुक प्रफिट गर्दा हुन्छ। जस्तै एउटा क्यान्डल मन्थलीमा बन्यो भने विगत महिनामा 121.92 झरेको रहेछ एउटा क्यान्डलमा। तपाईँलाई अगस्तमा जानु, अगस्त जुलाईमा जानुहुन्छ भने एउटै क्यान्डलमा 723 अङ्कको वृद्धि थियो। यसभित्र बुक प्रफिट बाइङ सेलिङ चलिरहेको हुन्छ। सो अहिलेको अवस्थामा पनि कसैले बुक प्रफिट गर्न चाहन्छ भने गर्दा हुन्छ। हामीसँग अझै पनि आयो भने रिटेस्ट गर्न आयो भने त्यही 2650 60 65को आसपासहरू छ होइन, त्यहाँसम्म आउन सक्ला, बेग्लै कुरा त्यो छ आयो भने पनि। तर मर्निङ स्टार बनेर बस्न सक्दा चाहिँ बजार मर्निङ एउटा बिहानी सुरु हुन्छ नेक्स्ट मन्थदेखि, मार्च अप्रिलदेखि, अप्रिल मेदेखि होइन। तसर्थ बजार त्यस्तो घट्ने त्यस्तो चाहिँ बाढी आउने छैन। आज घटाइको चाहिँ एउटा रियाक्सन, एउटा जुन बढ्ने क्रममा आएको रियाक्सन हो, त्यो 20 अप्रिल जुन सोलरले 30 डिग्रीमा पाइला चालेको हुनाले त्यहाँबाट चाहिँ उसको एउटा रियाक्सन आएको हो। यो क्यान्डलभन्दा, आजको क्यान्डलभन्दा यदि तल बस्छ भने तल आउन सक्छ, त्यो मेबी मे 5 सम्म पनि हुनसक्छ को पेरिफेरीभित्र है। अदरवाइज यो क्यान्डललाई यदि पार गर्छ भने त्यो मे 5 सम्म तपाईँको के छ भने अपट्रेन्ड भएर बस्नु एउटा स्विङ पनि हुनसक्छ त्यहाँसम्मको, त्यस प्रकारको हो होइन। अब मैले एउटा कम्पनी सेल पनि गरेँ त्यही भएर, तर त्यसलाई जितेर गएछ, सेल गरियो जितेर गयो, मतलब त्यो अगाडिको यात्रा गर्न सक्छ। जसले जितेर गयो अगाडि यात्रा गर्छ, जसले हारेर गयो त्यो पनि तल जान सक्छ। त स्टक होस्, इन्डेक्स होस्, what ever, त्यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। आज सोलरको इम्प्याक्ट छ यसमा, ती कुराहरू चाहिँ यो चाहिँ एउटा सौर्यमण्डलमा एउटा चाहिँ सोलर सिस्टम छ, त्यसको चाहिँ 30 डिग्रीमा चाहिँ रहेको आज 20 अप्रिल भन्ने चाहिँ छ यसको। अनि यो चाहिँ 365 दिनमा चाहिँ 360 डिग्री पुरा गरेर चाहिँ 21 मार्च 2026मा चाहिँ यसले आफ्नो साइकल पुरा गर्छ 360 डिग्रीसम्ममा। किन हरेक चिजको 300 साइकल हुन्छ, डिग्री हुन्छ, त्यो भनेको 360 डिग्री नै हुन्छ। हरेक बाङ्गो टिङ्गो हुन्छ होला, त्यसलाई मिलाउँदाखेरि 360मै आउँछ, सर्कल त्यही नै हुने गर्छ। सो तसर्थ यसरी चाहिँ त्यो टेकिया छ भन्ने हो। यो चाहिँ एउटा प्लानेटको हिसाबको आधारले हो। यता चाहिँ मैले ल्याएको छु यो पार्ट, अरू के के पार्ट होला ठिक छ त भनेर बसेको छु, तर मल्टी टाइम फ्रेममा हेर्दा आज यथावत छ। यो क्रममा कुनै बुक प्रफिट गर्न सकिन्छ। आज मैले एउटा बुक प्रफिट चाहिँ गरेँ, फेरि भोलि नै एउटा इन्ट्री पनि लिँदैछु म चाहिँ, आज गरेँ त्यसमा गरेँ, उता लिँदैछु, त्यस प्रकारको।
बिनोद सर, होइन बिनोद सर, हामी त्यो सोलर प्यानलपट्टिबाट जाने भन्दा पनि हामी के गरौँ भने सर, त्यो पनि अलिकति भइहाल्यो।
हजुर हजुर हजुर।
केही साथीहरूले हाम्रो प्लानेटहरूको सम्बन्धी कुराहरू बुझ्न पनि हुन्छ, लिनु पनि हुन्छ। अब केही साथीहरूलाई त्यो सम्बन्धी अलिकति खल्लो पनि लाग्ला। त्यस कारणले गर्दाखेरि सरले यो भनिहाल्नुभयो। यो सँगसँगै अब हामीले हेर्नुपर्ने भनेको त्रैमासिक रिपोर्ट बजारमा आइरहेको छ, तर त्रैमासिक रिपोर्ट आइरहँदाखेरि नेप्से बजार चाहिँ किन घट्यो भन्ने विषयमा चाहिँ अलिकति एउटा विश्लेषण जस अन्तर्गत चाहिँ हाम्रो त्रैमासिक सरले हेर्नुभयो होला रिपोर्टहरू विभिन्न फन्डामेन्टलहरूको होइन, त्यसलाई चाहिँ बरु सानो सानो अंश राखिदिनु भयो भने राम्रो हुन्थ्यो होला सर। कुन कुन हेर्नु भएको छ, के के देख्नु भएको छ?
एक्चुअली ब्याङ्क होस् या मानवीय सोच होस् या मानवीय एक्टिभिटी, सबै कुराहरू यो प्लानेट अन्तर्गतै आउँछन् होइन। यो ब्रह्माण्ड त प्लानेट छ, त्यसको पनि हामी एउटा अंश हौँ, त्यसभित्र आउँछ। अब रहेको कुरा सानो सानो कुरा हेर्दाखेरि चाहिँ ब्याङ्कको रिपोर्ट यत्रो समय रुङ्दा पनि 1.4% समथिङ मात्रै प्रफिट गरेको छ र धेरै ब्याङ्कहरूको नम्बर अफ ब्याङ्क हेर्दाखेरि तपाईँको त्यो नम्बर अफ ब्याङ्कमा चाहिँ प्रफिट चाहिँ माइनस छ थर्ड रिपोर्टमा। त कुनै कुनै ब्याङ्कले चाहिँ बम गराएको छ होइन, मस्त गराएको छ होइन, दिएको छ। र त समग्रमा नम्बर अफ ब्याङ्किङमा हेर्नु पर्यो भने चाहिँ माने घाटाको अवस्था चाहिँ बढी छ, तर समग्रलाई जोड्ने हो भने चाहिँ 1 पोइन्ट समथिङको चाहिँ एउटा देखाएको थिएँ, त्यसरी चाहिँ प्रफिट चाहिँ दिएको छ।
ब्याङ्किङ। सो टोटल ब्याङ्किङ च्यानललाई बुझ्दाखेरि चाहिँ हेर्दाखेरि कसरी बुझ्ने साइकोलोजी भन्छ, जे होस् ब्याङ्किङ खराब पनि भएको होइन, राम्रो पनि भएको होइन, एउटा अन्डर कन्ट्रोलमा भएर चाहिँ चलेको अवस्था रहेछ ब्याङ्किङ चाहिँ। ब्याङ्किङले चाहिँ अब डुब्ने भयो, खराब हुने, ब्याङ्किङ त जस्तो भयो, अर्थतन्त्र जस्तो हुने भन्ने भाषा चाहिँ यहाँ प्रयोग गर्न सकिँदैन, मिल्दैन यो रिपोर्टको आधारमा मलाई जहाँसम्म लाग्छ। किनभने यत्रो समयलाई लिएर पनि ब्याङ्किङ स्टिल के छ भने प्रोफिटमै छ, एनपिएललाई बचाएर राख्दा पनि प्रोफिटमै छ होइन। र एनबिएलले झन् तपाईँको यस्तो राम्रो देखायो त्यो चाहिँ अवस्था पनि, र यस्तै अवस्था यदि अरू ब्याङ्कले पनि आउँछ जस्तो लाग्छ आगामी दिनमा हरेकको, र त्यो हुनसक्छ, त्यो चाहिँ एउटा चाहिँ गाइडलाइन बन्न सक्छ एनबिएल कम्पनी। तर समग्र ब्याङ्किङ एउटा ब्याङ्किङको साइकोलोजी हेर्नु पर्यो भने चाहिँ के छ भने ठिक छ, त्यस्तो नराम्रो छैन, तर जे होस् यस प्रकारको रिपोर्ट आउँदा पनि त्यो विभिन्न जस्तै एनबिएल प्लस भयो होइन, एसबिआई प्लस भयो, अन्त अरू त कति माइनस भएको छन्। सो जो रिपोर्ट माइनस छ उसको त्यही अनुसार कलेक्सन पढाएको छ, जसको राम्रो छ त्यसको त्यही अनुसारको प्लस पनि गएर चाहिँ बसेको छ। त्यसरी चाहिँ यसलाई लिनु पर्यो होइन। अब त्यो एनबिएलमा चाहिँ राम्रो किन भयो भनेपछि त्यो सबै फेरि प्लानेटमै आउन सक्छ। त्यसलाई त्यसरी लिएको छु मैले, त्यसलाई त्यसरी एउटा बनाएको छु, किनभने त्यसमा आबद्ध व्यक्तिहरू सो साइकोलोजिकलदेखि लिएर सबै कुराहरू चाहिँ त्यो ठाउँमा चाहिँ प्लानेटले राम्रो काम गरेछ भन्ने कुरा चाहिँ हो। किनभने प्लानेटले कसलाई राम्रो गर्छ कसलाई नराम्रो गर्छ भन्छ, कसलाई दशा लाग्यो कसलाई राम्रो लाग्यो होइन, कोही धनी छन् कोही गरिब छन्, त्यही कुरामा आफ्नो असर हुन्छ। सो त्यो ब्याङ्क कहिले जन्मियो, कुन बेला जन्मियो, कहिले दर्ता भयो, त्यसपछि त्यसले आफ्नो कसरी चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्सहरू देखाए आफ्नो मार्केटमा, मैले भने हो त्यो हुनु कारण त्यो। सो आज 20 तारिकलाई जसले जम्प गर्यो कम्पनीहरूलाई त्यो आशा गर्नुपर्छ कि त्योभन्दा माथि चाहिँ त्यो बजारको चाहिँ भाउ आउन सक्छ, र जोभन्दा मुनि बसेको चाहिँ सायद त्यो मुनि नै भाउ जान सक्छ। तर साइडवेज बजार छ, त्यसमा चाहिँ कोही माथि र कोही तल लाने गर्छ, नेप्से आफ्नो चालमा चाहिँ छँदैछ। त्यसरी चाहिँ तपाईँको चाहिँ मैले ल्याएको छु। तसर्थ मेरो कम्पनीले आज चाल डाउन देखाएको थियो, अन्डर स्टकको पनि मेरो थियो टाइमलाइन डाउन त भन्यो, ब्रेकडाउन गर्यो, तर माथि लिएर गयो होइन। त्यो हुन्छ त्यस्तो, त्यस मतलब त्यस स्टकमा चालहरू अब सोलर चाल भन्नुहोस् या तपाईँको चाहिँ प्लानेट चाल भन्नुहोस्, राम्रो परेछ भन्ने लाग्यो मलाई, त्यसैले त्यो माथि गएको हो। र ब्याङ्किङ कुरा मैले भनिहालेँ। र मार्केट 16 पोइन्ट घट्यो, त्यस्तो खास डराउनु पर्दैन, हामी अहिले पनि 250 भन्दा माथि नै छौँ यदि लङ टाइमको हिसाबले जाँदाखेरि। 2650, 2650 भनेको 2650सम्मै छौँ हामी। त्योभन्दा मुनि आयो भने चाहिँ यस प्रकारको प्यानिक खालको चाहिँ साउन्डहरू आउन सक्छ, बजारमा आउन सक्छ होइन। तर त्यो आउने माहौल चाहिँ स्टिल मैले नदेखेको, सबै कुराहरू राम्रै भएको, तर यसमा चाहिँ साइडवेज बस्ने सम्भावना चाहिँ छ। किनभने यो एउटा पिन बार, एउटा ह्यामर नै एउटा इन्डिसिजन टाइपको एउटा तलमाथि तलमाथि गराएर राख्ने खालको हुन्छ। र नेक्स्ट मन्थदेखि मार्च अप्रिल मेदेखि चाहिँ साइडवेज नहोला बजार, कि डाउन कि अप भन्ने हुन्छ, साइडवेज नहोला मेदेखि चाहिँ त्यो सम्भावना, किनभने अलरेडी साइडवेज भइसकेको हुन्छ, एउटा पिन बार बनाएको हुन्छ, एउटा कुनै सानो क्यान्डल बनाएको हुन्छ, न्यारो रेन्ज बनाएको हुन्छ। सो त्योभन्दा माथि कि लिएर जान्छ कि त्योभन्दा तल लिएर जान्छ, त्यस प्रकारको रियाक्सन आउँछ। अब आउँदाखेरि म फेरि प्लानेटमा गएर हेर्ने गर्छु, गर्न चाहिँ म प्लानेटको रूपमा कसरी दिन्छ भनेर साथसाथै आफ्नो अर्को अन्य टेक्निकल पार्ट पनि छँदैछ, त्यही पनि चाहिँ हेर्ने हेर्छु। त्यसरी छ क्लाउड सर। अब अरू के भन्ने मैले अब
होइन बिनोद सर, त्योभन्दा पनि हामीले यसो गरौँ न सर, यो के अरे थोरै थोरै हामीले अंशहरू चाहिँ तल अशोक सर पनि आइपुग्नु भएको छ। अशोक सर पनि, सरलाई पनि welcome sir. सर माथि आउनु होला सर। ल आज सर सुन्ने मात्र भन्नुभयो। आज हामीले अलिकति त्यो सर रिपोर्ट निक्लिएको हुनाले रिपोर्टको बारेमा केही समीक्षा गरौँ कि भनेर प्रयास गरेका थियौँ। सरले अलिकति बुझेको कुराहरू। ए ओके सर, ओके ओके, हस् सर, हस् सर।
रिपोर्ट
यसो गरौँ सर, यो के भन्दाखेरि सर रिपोर्टको बारेमा चाहिँ हामीले अलिकति हेर्दाखेरि रिपोर्ट आइरहँदाखेरि नेप्से अलिकति सकारात्मक होला भनेको ठाउँमा तर रिपोर्टको रियाक्सन हो या अन्य कारणले गर्दा हो बजारलाई चाहिँ अलिकति इफेक्टिभ भएको थियो होइन, त्यो त आफ्नो ठाउँमा रह्यो सर। दोस्रो कुरा मैले के भन्दाखेरि ब्याङ्किङ क्षेत्रहरूको रिपोर्ट आउँदाखेरि केही ब्याङ्कहरूको सोचेका ब्याङ्कहरूको एनपिएलहरू चाहिँ अलिकति हाई आइदिएको छ र।
र केहीहरूको चाहिँ तपाईँको ठिकै अवस्थामा पनि आइरहेको छ। र त्यो हुँदाखेरि पनि राम्रो खालको एनपिएल आएको ब्याङ्कमा पनि तपाईँको आज मूल्य वृद्धि नहुँदाखेरि चाहिँ हामीलाई नेप्सेले अलिकति कस्तो रियाक्सन दिन खोजेको हो भन्ने लागेको सर, के त्यो खालको अलिकति समीक्षा होला कि सर भनेर।
त्यही त, ब्याङ्कमा अब यत्रो इन्तजार यत्रो पर्खाइपछि अलि 1 पोइन्ट समथिङ होइन बढेको भनेको तपाईँलाई 1.40 कि 41 समथिङ लाग्छ मलाई बढेको टोटल। त्यो खासै राम्रो होइन, यत्रो समयको पर्खाइपछि होइन, यत्रो गर्दा पनि राम्रो आएको होइन भने चाहिँ। तर त्यही पनि ब्याङ्क के छ भने अन्डर कन्ट्रोलमा चलेको चाहिँ रहेछ, उसले आफूले आफूलाई बचाएर चाहिँ राखेको त छ। एनपिएल जसको पनि हुन्छ, एनपिएलमा जब जब मान्छे हुन्छ एनपिएल बढ सानो कम हुन सक्छ, त्यो कुरा छ। र ब्याङ्किङको एनपिएल धेरै आयो भन्ने पनि नसोचौँ भन्छु म चाहिँ है, त्यस्तो धेरै आयो भन्ने नसोचौँ। टिकिरहेछ कम्पनी, संस्था टिकिरहेछ र उनले वार्षिक रूपमा दिने डिभिडेन्ड कस्तो छ र इपिएस कस्तो अर्निङ गरिरहेछ त्यस कुराको ध्यान भन्छु म। एनपिएल भनेको आज धेरै छ र भोलि कम हुनसक्छ होइन। अब सबै ब्याङ्कको नै सबै नै हाई हुन्छ भन्ने पनि छैन। अब ग्रोथ भन्नाले पनि प्रफिटै गरेका छन् ब्याङ्कहरूले, प्रफिटकै रेन्जमा एउटा त्यो रिदममा गएको छ, प्रफिटकै रिदममा गएको छ ब्याङ्कहरू होइन, त्यो छ। तर तापनि धेरै ब्याङ्कहरू चाहिँ तपाईँको स्टिल प्रब्लमै देखेको छ होइन। त्यो चाहिँ अब समग्र ब्याङ्किङ सेक्टर चाहिँ के छ त, ब्याङ्किङले एउटा पुरा अर्थतन्त्रको एउटा पकडलाई लिन्छ नि त। अर्थतन्त्रको पकड के छ भन्दाखेरि त्यसको चाहिँ गेज मिटर भनेको एउटा गेज भनेको तपाईँलाई के छ भने ब्याङ्क हो। अर्थतन्त्रको एउटा चाहिँ गेज भन्नाले ब्याङ्क राखौँ त ब्याङ्क के को चाहिँ पकड छ भने ठिक छ, एउटा रोकेर बसेको छ, छोडेको छैन, अर्थतन्त्रलाई गिर्न दिएको छैन देशको भन्ने किसिमले चाहिँ पकडमा राखेको लाग्छ मलाई। अब यसले चाहिँ आगामी दिनमा नेप्सेको यात्रा कस्तो गर्छ भन्ने कुरामा चाहिँ करेक्सन गर्दैमा ब्याङ्किङ राम्रो हुने, अर्थतन्त्र राम्रो हुने पनि हुँदैन, र वृद्धि हुँदैमा पनि अर्थतन्त्र राम्रो गर्छ भन्ने पनि हुँदैन। अब यो अवस्थामा ब्याङ्किङको लागि डेफिनेटली नै गभर्नरको एउटा चाहिँ जरुरी छ, जो चाहिँ एउटा गार्जेन विहीन भएको छ अवस्था होइन। त्यसले गर्दा मात्रै हो अलिकति साइडवेज बसिदिने, केही करेक्सन पार्टहरू लिन सक्ने हुनसक्छ। गार्जेन हुने बित्तिकै उसले आफ्नो बालबच्चा यानि ब्याङ्कहरूलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउने किसिमका पोलिसीहरू ल्याउन सक्छ आगामी दिनमा, त्यो हुनसक्छ। सो अहिलेको लागि चाहिँ ब्याङ्क न माथि न तल, समग्र ब्याङ्कको कुरा गर्दा होइन, माथि न तल, बिचमा एउटा चाहिँ साइडवेजको रूपमा लिउँ, एउटा केही बिन्दुभित्रको साइडवेज चाहिँ हुन सक्ने अवस्था चाहिँ हुनसक्छ यो खालको रिपोर्टमा चाहिँ।
ओके बिनोद सर, मैले यो तपाईँले भनिरहँदाखेरि मैले सानो एउटा आज मार्केटले गरेको सानो समीक्षा पनि, समीक्षा जस्तो अथवा हाम्रो सफ्टवेयरले जुन देखाएको छ त्यो सफ्टवेयरले देखाएको रिपोर्टलाई मैले यहाँ सानो वाचन गर्छु सर। त्यस पछाडि पनि हामीले अलिकति अगाडि बढ्नको लागि सजिलो होला भन्ने मैले गरेँ सर। त्यो बेलासम्म सरले यसो हेर्दै पनि गर्नु होला।
हुन्छ।
तल हाम्रो अशोक सरले भोलिसम्ममा ब्याङ्कले अलिकति केही रेस्पेक्ट गर्न सक्छ भन्ने कुरा सरको आयो, राम्रो रिपोर्ट राम्रै छ भन्ने कुरा भयो होइन। त्यो भोलिको रिपोर्ट पनि हेरौँ सर। र आज चाहिँ हामीले त्यही सम्बन्धमा अलिकति कुराहरू बुझ्ने प्रयास पनि गरेको थियौँ। सर आज मैले नेप्सेकोमा गर्दाखेरि ओपनिङ रेन्ज 2724.51मा ओपन भएको थियो सर आज नेप्से। हाम्रो क्लोजिङ 2706.51मा भएको छ। त्यस्तै कारोबार हेर्दाखेरि हाम्रो 2731.82 रुपियाँमा भएको थियो, लोमा 2700.95मा, भोल्युम आज 8.43 आएको छ, जसमा अब हाम्रो नेप्सेमा अघि जुन चेन्ज छ, चेन्ज हाम्रो आज त्यही -16मा भएको छ। त्यस्तै आरएसआई सिग्नल आज 52.57 यो नेप्सेमा, ROC 3.23, MACD -2.63, MACD signal -9.44, MACD histo 6.81, एमएफआई मनी चाहिँ हाम्रो एमएफआईमा चाहिँ 60.74, Bollinger Band 66.65, Bollinger Band with पर्सेन्टेजमा 2.54। त्यस्तै पाइभोट जोन अन्तर्गतमा चाहिँ EMA 9 13.94, EMA 20 15.91, EMA 50 12.05, EMA 9 21.01, EMA 20 35.68, EMA 50 -8.87, VAR 20 -1.36। यो चाहिँ हामीले नेप्सेलाई विभिन्न इन्डिकेटर लगाउँदाखेरि जुन म्याग्दी, हाम्रो इएमए, त्यसपछि आरएसआई, यिनीहरूको अवस्था चाहिँ कस्तो रहेको छ भन्ने कुरा यो जानकारी भयो। त्यस्तै अन्तर्गत अब हामीले आज कारोबारको अवस्था हेर्ने हो भने अघि मैले कारोबारमा 8.43 कारोबार भएको कुरा मैले बताइरहँदाखेरि फोर जो कारोबार चाहिँ हाम्रो आज हाइड्रो पावर मात्र भएको छ। अर्थात् आज सबैभन्दा बढी कारोबार हाम्रो हाइड्रो पावरमा गएको छ, ठिक आधा नै देखिन्छ। इन्भेस्टर सेक्टरमा हाम्रो 1.32, डेभलपमेन्ट ब्याङ्कमा डेभलपमेन्टमा तेस्रो नम्बरमा पर्न आएको छ, ब्याङ्किङ नम्बर चौथो नम्बर पर्न आएको छ भने अदर सेक्टर हाम्रो पाँचौँ नम्बरमा पर्न आएको छ। र यो केही समयदेखि हाम्रो ब्याङ्किङ क्षेत्रको नै कारोबारहरूको उल्लेखनीय रहिरहेको छ भने आज दोस्रो नम्बरमा आएको इन्भेस्टमेन्ट कम्पनी देखिन आएको छ। त्यस्तै टाइपले हाम्रो टप बायर अन्तर्गत चाहिँ ब्रोकरहरूको हेर्नु पर्दाखेरि 58लाई नम्बर 1 बायरको रूपमा आज लिन सकिन्छ र दोस्रोमा 34 नम्बर ब्रोकरलाई, तेस्रो नम्बर 42, चौथोमा 45, पाँचौँमा 28 नम्बर ब्रोकर। यो चाहिँ बायर अन्तर्गत हेर्नु पर्दाखेरि र ब्रोकरलाई सेलर ब्रोकर हेर्नु पर्दा चाहिँ आज टप 1 सेलर अन्तर्गत चाहिँ 34 नम्बर ब्रोकर पर्न सफल भएको छ। दोस्रो नम्बरमा 42 नम्बर, तेस्रो नम्बरमा 58, चौथो नम्बरमा 45 र पाँचौँ नम्बरमा 44 पर्न आएको छ। अब गेनरको हिसाबले गर्दाखेरि आज मैले टप गेनर अन्तर्गतमा चाहिँ राधीलाई आज पहिलो नम्बरमा लिन सकिन्छ। राधीले 5.98 चेन्ज आएको छ पर्सेन्टेजमा। त्यस्तै टप गेनर सेकेन्डमा BNL 5.76, top gainer तेस्रोमा क्रोबल 5.05, चौथो नम्बरमा SSPC 4.00, 5 नम्बरमा NPGL 3.32 के अरे 22। र त्यस्तै लुजर अन्तर्गत हेर्नुपर्दा BHL, SPPL, SAPDBL, SMHL, LBBL हामीले यसरी हेर्न सकिन्छ। यो हाम्रो पाँचवटा लुजर कम्पनी अन्तर्गत हेर्दाखेरि त्यस्तै क्वान्टिटीको आधारले हामीले ट्रेडिङ क्वान्टिटीको आधारले हेर्ने हो भनेदेखि आज बिएचएलको अलिकति बढी मात्रामा कारोबार भएको देखिन्छ। दोस्रो नम्बरमा एनजिपिएल, तेस्रोमा नेफ्रा, चौथोमा राधी र पाँचौँ नम्बरमा एचआइडिसिएल। र आजको कारोबारमा अलिकति हेर्दाखेरि हाम्रो यो हाई क्याप अन्तर्गत राधी के अरे यो सरी एचआइडिसिएल र नेफ्राले निरन्तर कारोबारलाई पछ्याइरहन सक्सेस भएको कारणले गर्दाखेरि अबको बजारहरूमा निरन्तर फन्डामेन्टल कम्पनी नै अगाडि बढ्न प्रयास गरेको हो कि भनेर एउटा अनुमान लगाउन सकिने अवस्था चाहिँ यहाँनिर रहेको छ। मैले सामान्य विश्लेषण गर्दाखेरि अब त्यो हजुरहरूले पनि एकचोटि विश्लेषण त हेरिहाल्नुहुन्छ, त्यो रहेको छ। जस्तै एक्युमुलेसन काउन्ट हेर्नु पर्दाखेरि आज 108 चोटि एक्युमुलेसन भएको छ भने डिस्ट्रिब्युसन चाहिँ 108 बाई के अरे 27वटा कम्पनीको भएको छ, यो हामीले हेर्न सकिन्छ। त्यस्तै ब्रोकर अन्तर्गत हेर्ने हो भने ब्रोकर सेलेक्टरमा हेर्दाखेरि हामीले बढी मात्रामा त अघि हामीले कुनै पनि ब्रोकरको चोइसहरू अन्तर्गत गर्दाखेरि र समग्र कारोबारको हिसाबले हेर्दाखेरि हामीले यो ब्याङ्किङ के अरे हाइड्रो सेक्टरलाई देखिएको थियो भने ब्रोकरहरूले अलिकति रोजाइहरूमा अन्तर्गत यो रिपोर्टहरूको कारणले गर्दा होला, त्यसपछि ब्याङ्कलाई पनि अलिकति देख्न खोजेको हो कि जस्तो लागेको छ। तर पनि समग्र ब्याङ्कले रिपोर्ट आज बजारमा आइरहँदाखेरि हामीले जुन एउटा अपेक्षा गरिएको थियो अथवा एउटा जुन रिपोर्ट प्राप्त भइसकेपछि जुन किसिमले एउटा वृद्धि हुन्छ भन्ने एउटा आशा थियो, त्यो प्रकारले अलिकति वृद्धि हुन सकेको छैन। त्यो टाइपले अगाडि बढिरहेको छ। त्यस्तै मैले डेली समराइजमा अघिको कुरा हाम्रो सँगै गयो। अरू इन्डिकेटरको पनि थप मैले कुरा गर्नु पर्दाखेरि आरएसआई समरी हेर्नु पर्दाखेरि आरएसआईमा चाहिँ बिलो 35 10वटा कम्पनी रहेको छ, 10वटा। 35देखि 50 100 के अरे 163वटा, 50देखि 70 76वटा, एबभ 70 8वटा, total angle up 50, total angle down 207। MACD summary अन्तर्गतमा angle up 190, angle down 67, below 205, above 052, hist angle up 127, hist angle down 130। त्यस्तै रिट्रेस हामीले 100 डेको समरीलाई हेर्नु पर्दाखेरि हाम्रो 0.381मा 22वटा, 0.50मा 18वटा, 0.618मा 0, 0.789मा 128, 1.0मा 89। त्यस्तै भोल्युम स्पार्कको रूपमा हामी हेर्नु पर्दाखेरि हामीले चाहिँ आज लेस देन 2 डेको हिसाबले गर्दा 257 होला, 3 डेको 3 डे 5 डे र एबभ 5 डे माथिको चाहिँ आज अलिकति समावेश यहाँ रिपोर्ट चाहिँ मैले लिन सकेको छैन। त्यस्तै ब्लक ट्रेडको हिसाबले हेर्नु पर्दाखेरि अघि पनि एउटा ट्रेडिङ हाईको रूपमा आएको थियो, जसमा हामीले चाहिँ ब्लक ट्रेडको रूपमा हेर्दाखेरि एनजिपिएल, एनएबिबिसी, राधी, निफ्रा र वरुण यी कम्पनीहरू नै देखिएको छ। जसमा एनजिपिएलको अलिकति क्वान्टिटीको हिसाबले गर्दाखेरि 2,27,626 किता कारोबार भएको देखिन्छ। एनएबिबिसीको 1,16,500 किता कारोबार भएको देखिन्छ। राधीको 1,00,570 किता कारोबार भएको देखिन्छ। निफ्राको 98,994 किता, वरुणको 88,829 किता। जस्तै एमकेटी अन्तर्गत कारोबार भएको रिपोर्टलाई हेर्नु पर्दाखेरि आज एमकेटीमा हामीले अप ट्रेन्डमा कारोबार भएको चाहिँ बिएचएल टपमा देखिन्छ, एनजिपिएल दोस्रोमा देखिन्छ, राधी तेस्रोमा, एसएसपिसी चौथोमा, एसआइडिसिएल पाँचौँमा देखिन्छ। जस्तै एमकेटी डाउन ट्रेन्डमा ट्रेड भएको जुन हामीले कारोबार हेऱ्यौँ भने डाउन ट्रेडमा कारोबार भएको चाहिँ एनजिपिएल पहिलो नम्बरमा, बिएचएल सेकेन्ड नम्बरमा, निफ्रा थर्ड नम्बरमा, राधी चौथो र पाँचौँ नम्बरमा एसआइडिसिएललाई हामी हेर्न सकिन्छ। त्यस्तै टाइपले हामीले लिक्विडिटीको आधारमा हामीले कारोबार हेर्ने हो भने आज बिएचएललाई हामीले पहिलो नम्बर लिन सकिन्छ, एनजिपिएललाई दोस्रो नम्बरमा, एसआइडिसिएल प्रमोटरलाई हामीले तेस्रो नम्बरमा, निफ्रा चौथो नम्बरमा, राधी पाँचौँ नम्बरमा हामीले देख्न सकिन्छ। यो हामीले आजको कारोबारको आधारमा मात्र यो विभिन्न इन्डिकेटरहरूको माध्यमले हेरेको यो कुराहरू हुन्। यो चाहिँ मैले विशेष गरी यो इन्डिकेटर हेर्नको लागि चाहिँ मैले एउटा त्यो करेला एपको सहायताबाट मैले हेरेको थिएँ। त्यस्तै आज अर्को मैले यो एनपी स्टक एप्लिकेसनको माध्यमद्वारा पनि म केही हेरेर स्टक राख्न के अरे यो रिपोर्ट राख्न खोजेको थिएँ। त्यसमा चाहिँ मेरो अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि मैले त्यो हेर्न सकेको छैन र यो आज मैले करेला एपको मात्र तपाईँहरूलाई मैले बताएँ। र बिनोद सर, मैले यो सबै सिग्नलहरूको बारे बताइरहँदाखेरि यो कारोबारको हामीले हिसाबले हेर्दाखेरि आज अलिकति फरक मुभमेन्ट देखा पर्न खोजेको भए तापनि तर त्यस्तो अपेक्षाकृत रूपमा देखा नपरेको कारण पनि भयो। र नेप्सेलाई अब यसरी आगामी दिनलाई चाहिँ हामीले कसरी हेर्न सकेला भनेर भन्दाखेरि अब हामीले त्यति ठुलो भविष्यवाणी त गर्न सकिँदैन, तर आजको कारोबारले देखाएको एउटा बाटोको बारेमा चाहिँ अलिकति भन्न सकिन्छ कि जस्तो लाग्छ सर। बिनोद सर?
ठिक छ, हजुर हजुर सुन्दैछु।
अनि सरले चाहिँ कसरी देखिरहनु भएको थियो त्यो चाहिँ एउटा।
कारोबार 8 अरब 43 करोड होइन 35,89,785 रुपियाँ 29 पैसा त आएको छ। यो कारोबार हेर्नु 7 अरबभन्दा माथि कारोबार आउँछ भने त्यो राम्रो हो। त्यो किन 7 अरब चाहिँ भनेको भने नि जसले पनि एउटा निकाल्न सक्छ, यो एउटा लाटाले पनि निकाल्न सक्छ। त्यो कसरी भने हाम्रो कारोबार पहिला 29 अरब 95 करोड समथिङ गएको हो होइन, र त्यसको मेसिन लगाउनुहोस्, क्यालकुलेटर लगाउनुहोस्, त्यसको 2.23.5, 236, 20.23.5 या 6 गर्नुहोस्, त्यो फिबोनाची नम्बर हो। हेर्नुहोस् कति आउँछ। लाग्छ मलाई त्यो 7 अरब, 7 अरब समथिङ लाग्दै आउँछ जस्तो लाग्छ मलाई है। अब त्यो आउनु नै भनेको त्यो एउटा के छ, हामी भन्छौँ नि जस्तै 0.236 भन्दा माथि कट्यो भने बाइङ सुरु हुन्छ। हाम्रो एकजना चौधरी सर भन्नुहुन्न, 0 फिबोनाची लाउनुहुन्छ, 0.236 देखि माथि बस्यो भने अब यहाँबाट बाई सुरु भयो, अब यसले 0.382 लान्छ भन्छ। त्यसै प्रकारको 29 अरब 95 करोड 85 लाख 19,216 रुपियाँ 94 पैसा थियो पहिलाको हाई। त्यसको तपाईँले लाउनुहोस् 0.23 इन्टु 0.236%, 7 अरब 70 करोड 21 लाख 5,035 हुन्छ। सो 7 अरब 70 करोडभन्दा माथिको टर्नओभर छ भने बुझ्नुहोस् टर्नओभर ड्राई भएको छैन, टर्नओभरमा ताकत छ, किनभने त्यो फिबोनाची नम्बरबाट चाहिँ आएको टर्नओभर हो। जसरी क्यान्डलमा आउँछ तपाईँलाई 0.236 भन्दा माथि भएपछि त्यो बाइङ सुरु हुन्छ र साथसाथै भोल्युममा आएको यस प्रकारको तपाईँलाई चाहिँ टर्नओभर जो छ त्यो चाहिँ के छ भने भ्यालिड छ, स्टिल इनर्जी छ माथिको टर्नओभर पाउनको लागि। योभन्दा मुनि गयो भने अब त्यसले चाहिँ ड्राई गर्न थालेको र सेलर सेलाएको भन्ने प्रकारको चाहिँ भावार्थ यसमा जान्छ। यस्ता हाम्रा पहिला 3 अरब 3.25 अरबदेखि पनि या 3 अरब पेरिफेरीमा पनि बाउन्स सुक्खा नलागेर माथि आएको, जब 7 अरब लान थाल्थ्यो भने त्यसमा 8 10 14 गएको होइन, त्यस प्रकारको। तसर्थ हामी यहाँबाट चाहिँ टर्नओभरमा हामी टेन्सन नलिउँ। आज हामीसँग कति छ भने 8 अरब 43 करोड छ। तसर्थ भोल्युम 7 अरब 70 करोडभन्दा पनि के छ भने माथि छ। यो पोजिटिभ छ पछिको समयको लागि हेर्ने हिसाबले। अब आजको भोलि त सी त्यो त अब आजै किनो, 2-4 दिनपछि खातामा 4-5% पाइन्छ, बेचिहाल्यो, that is fine ट्रेडिङलाई। तापनि भोलि दिन माथि नै जाओस्, माथि नै अडियोस् न त भन्ने हेतुले सोच्ने हो भने चाहिँ यो टर्नओभर स्टिल फिबोनाची 0.236 भन्दा माथि बसेको छ। होइन भने मेरो बोली छोड्नुहोस्, आफै टेस्ट गरेर हेर्नुहोस्। यो अब टर्नओभरको कुरामा तपाईँलाई मैले त्यसरी चाहिँ जानकारी दिएँ तपाईँहरू समाजमा होइन। अब के थपौँ त सर मैले टर्नओभरमा त त्यसरी छ।
ओके सर, यहाँ अमित सर पनि आइपुग्नु भएको छ। अमित सरलाई नमस्कार। मैले यहाँ तल एउटा सानो कुरा लिइहाल्छु। एउटा हाम्रो सुरज चौधरी सरले चाहिँ अलिकति राधिको केही मिलेन भन्ने कुरा गर्नुभएको रहेछ। कहिलेकाहीँ हामीले डेटा लिने बेलामा केही डेटाहरू तलमाथि रहेको हुन सक्छन्। ठिक छ, सरले भन्नुभएको कुरा के हो तपाईँले नि माथि आएर नि भन्न सक्नुहुन्छ। मैले तपाईँलाई तानेको छु सर। अनि ठिक छ, हामीले गल्ती गरेको रहेछौँ भने त्यो गल्तीलाई सच्याउने हामी खोजी पनि रहेछौँ, किनभने सधैँ हामीले बोलेको कुराहरू सही हुन्छन् भन्ने कुरा पनि रहँदैन। त्यसो नै सरले भन्नुभएको कुरा तपाईँले विचार राख्न सक्नुहुन्छ, हामीले भनेको हामी कुरा पनि राख्न सक्छौँ। त्यो हुनाले सर पनि माथि आइदिनु भयो भने राम्रो हुन्छ है सर। र अमित सर
ए होइन, उहाँले भन्नुभएको, तपाईँले अघि नै भन्नुभएको नम्बर र उहाँको नम्बरमा के फरक छ भन्छ नि, हजुरले टप बाईको कुरा गर्नुभयो होइन, उहाँले चाहिँ नि टोटल ट्रेडको कुरा गर्नुभयो कि त्यो दुइटै मिल्छ। उहाँले चाहिँ नि तपाईँले भन्नुभएको नम्बर चाहिँ नि ट्रेड भन्ने होला, बाई टोटल ट्रेडको नम्बर फरक भएको होइन, के को भयो होला?
रिपोर्ट लिँदा
टपमा
लेख्नु माथि भएन अथवा हामीले गरेको कुरा त्यसै गऱ्यौँ भने
मैले त हेर्छौँ किनभने ब्याङ्कमा आज नेपाल ब्याङ्क त्यो सिनेरियो अर्को हुने थियो होइन। तर त्यस बेलामा तपाईँको लास्ट क्यान्डलले चाहिँ नि जुन अप्रिल 17को क्यान्डलले चाहिँ नि सस्टेन हुन सकेन, त्यो भित्र नै क्लोज भइदियो। त्यो क्लोज हुँदाखेरि मैले के भनेको थिएँ भने चाहिँ त्यति खुसी हुनुपर्ने जरुरी पनि छैन नि, अहिलेसम्म माथि गएको छैन नि, ब्रेक भएको छैन भनेर मैले भनेको थिएँ नि सर है। त्यस्तै किसिमले एक्सपेक्टेसन त अब यति घट्ला भनेर चाहिँ थिएन, तर जुन घटाइ अनुसारको भोलम कम आएको छ यसमा चाहिँ ठिकै छ। किन भन्छ भने मार्केट घट्दाखेरि भोलम कम आउनु एउटा स्वाभाविक नै हुन्छ होइन। र बिस्तार बिस्तारै अब मार्केटले कतिसम्म तल जान्छ हामी वेट गरौँ होइन। र आउँदो दिनहरूमा चाहिँ नि अब जहाँसम्म लाग्छ यो गभर्नरको चाहिँ नि फिक्स तपाईँको नभएको, फेरि त्यो के भन्छ यो जुन एउटा दुईटा अर्कै न्युज आइरहेको छ नि त, के रिट पऱ्यो आदि इत्यादि ब्ला ब्ला ब्ला, मैले त भन्नु पनि जान्दैन होइन। त्यो भएको हुनाले पनि होला होइन। मार्केटमा हरेक किसिमले सेन्टिमेन्टले ड्राइभ त गर्छ नै होइन। अब टेक्निकल्ली हेर्ने हो, टेक्निकलमा अब भनौँ न जुन रेन्ज ब्रेकआउट नभएसम्म चाहिँ वेट एन्ड वाचमै बस्नुपर्ने हुन्छ। कतातिर ब्रेकआउट दिन्छ त त्यसले, त्यो हेर्नुपर्ने हुन्छ होइन। त्यसै कारणले एउटा साइडवेज रेन्ज चाहिँ नि यसले लिइरहेको छ सर होइन। म चाहिँ त्यति नै भन्छु। बाँकी अरू अरू कुरा त बिनोद सर अरू सरले भनिहाल्नुहुन्छ। अब रिपोर्ट हजुरले भन्नुभयो, मैले त खास भन्ने कुरा पनि छैन है sir. Thank you sir.
Okay sir. Suraj सरले, हाम्रो सुरज चौधरी सरले जुन कमेन्ट लेखिरहनु भएको छ, कमेन्टको विषयमा मैले फेरि पनि दोहोऱ्याएर भने मैले आज भएको टोटल ब्लक ट्रेड अन्तर्गतमा चाहिँ ब्लक ट्रेड समरी हामीले हेरेको थियौँ, जसमध्येमा चाहिँ टप 5वटा समरी हेर्दाखेरि चाहिँ राधीको कारोबारमा चाहिँ हामीले 1,00,570 किता मैले भन्न खोजेको थिएँ। यसमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि टप ब्लकको हिसाबले उहाँले चाहिँ टप ट्रेडको हिसाबले भन्नुभएको त्यो कुरामा चाहिँ अलिकति फरक परेको कुरा मैले यहाँ सबै सरहरूलाई मैले भन्न चाहेँ सर। अमित सर, त्यो हो कुरा उहाँले उठाउनु भएको कुरा त्यो थियो र मैले भन्न खोजेको कुरा चाहिँ टप ट्रेड ब्लकको ट्रेडको हिसाबले भनेको थिएँ सर।
बल्क ट्रेडको ब्लक बल्क ट्रेडको हजुर सर।
बल्क ट्रेडको सर। 1,05,000 के अरे 570 किता थियो त्यो थियो। अब अझ त्यसमा मैले चाहिँ अझ के भन्यो भने हामीले निकालेको डेटाहरूमा सबै सही हुन्छ भन्ने कुरा त नहोला। यदि तपाईँहरूले देख्नुभएको कुनै छ भने मैले सुरज चौधरी सरको कुरा मात्र होइन कि जस्तै तल सुन्नुहुने विज्ञ सर पनि हुनुहुन्छ, उहाँहरूले पनि जस मैले उच्चारण गरिरहँदाखेरि अब केही शब्दमा उच्चारण केही फरक भएको अथवा नम्बरिङमा केही फरक भएको छ भने सरहरूले पनि माथि ह्यान्ड रेज गरेर आएर तपाईँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ। यहाँ हामीले खुल्ला बहस गर्छौँ सर, होइन? हामीले कुनै एउटा डाटा गलत दिएर गलत खालको व्याख्या गरौँ भन्ने कुरा होइन। कहिलेकाहीँ गलत पर्न गएकोमा त्यसमा हामी क्षमा चाहिँ चाहन्छौँ, तर पनि तपाईँहरूले चाहिँ यो कुरा यस्तो थियो है भनेर सच्याइदिनु भयो भने हामी पनि सच्याइने एउटा मौका पाउँथ्यौँ भन्ने कुरा हामी राख्छौँ र हामी सबै सही छौँ भन्ने कुरा चाहिँ म चाहिँ भन्दिनँ। तपाईँहरूले पनि आएर सच्याउनु भयो र भन्नुभयो भने राम्रो कुरा हुन आउँछ भन्ने कुरा राख्छु म। बिनोद सर, मैले त्यसो भनिरहँदाखेरि अब सर अब यो नेप्सेलाई चाहिँ सर अब सरले अघि के अरे सोलर सिस्टमसँग तुलना गर्नुभयो। अब सोलर सिस्टमसँग चाहिँ अलिकति तुलना नगरिकन सर अब क्यान्डल वाइज हेर्दाखेरि हाम्रो विकली क्यान्डल र मन्थली क्यान्डलले गर्दाखेरि चाहिँ अब नेप्सेलाई आजको क्यान्डलमा चाहिँ कस्तो खालको इफेक्ट देखा पर्यो त्यसको बारे चाहिँ अलिकति राखिदिनु न सर।
हजुर, होइन, विकलीमा के अरे मन्थलीमा त हामी सुपर छौँ, त्यस्तो केही पनि छैन होइन, सुपर छौँ मन्थलीमा चाहिँ होइन। मन्थलीमा चाहिँ रहेको विकलीमा पख्नु है, विकलीको म निकालौँ, विकलीमा अवस्था के बनाउँछ अलिकति म यसलाई हेरौँ। मन्थली मैले अघि भनेको मैले लङ टाइम हिसाबले भनेको जुन पिन बार ह्यामर जस्तो बन्ने मर्निङ स्टार बन्ने भनेको नि तपाईँको चाहिँ त्यो मन्थलीमा हो, जुन चाहिँ 2650 भन्दा माथि हुन्जेलसम्म चाहिँ एउटा अप ट्रेन्डको साथसाथै बुलिस मुडमै रहेको, बुलिस ट्रेन्डमै रहेको भन्ने हिसाबले चाहिँ मन्थलीमा हो। रहेको कुरो विकलीमा के छ यसको पर्फर्मेन्स हेरौँ। अरे यार दुनियाँ त खोलेछ। विकली सकिन त अब हाम्रो भर्खर त आज सन्डे होइन, के हो आज सन्डे त हो नि, स्टार्टिङ भएको छ। हिजोको क्यान्डल, हिजो भन्नाले गत हप्ताको क्यान्डललाई ब्रेकआउट गरेर चाहिँ बसेको अवस्था छ आजको दिनदेखि। बाई the way यो क्यान्डल यो हप्ताभरि पनि यहाँ यसको माथि नै यदि बस्छ भने पनि त्यो चाहिँ तपाईँको डराउनु पर्ने अवस्था त छैन। तापनि विकली, ए सरी यो म्यानुफ्याक्चर पो रहेछ यहाँ त, म नेप्सेको हेरौँ है त, नेप्सेको हेर्नु पर्ने, म्यानुफ्याक्चर भन्दैछु म, नेप्से राख्नु है साथी, यस कसरी राख्नु है त। मैले विकली रेडी गराएको थिइनँ, मन्थली रेडी गराएको थिएँ होइन। अब म विकली आयो। विकलीको के छ भने तपाईँको एउटा पिभोट छ 2733 होइन, त्यो 2733 भन्दा चाहिँ मुनि बसेको छ र गत हप्ता चाहिँ 2733 को पेरिफेरी गएर चाहिँ त्योभन्दा मुनि पिभोट चाहिँ क्यान्डलहरू बसेका छन्। अब कुरो के आउँछ भने मेजर जुन यो 2733 को पिभोट छ यसलाई ब्रेकआउट गर्नुपर्छ। यो पिभोट लेभल भनेको के हो भने हाई ओपन क्लोजको तिनटाको जुन योग आउँछ त्यसलाई चाहिँ तिनले भाग गर्दा आउने त्यसको सेन्टर पोइन्ट हुनुहोस् होइन, त्यो खालकोलाई चाहिँ पिभोट भन्छ। र त्यो चाहिँ 2733.93 छ, त त्यो चाहिँ ब्रेकआउट हुनुपर्छ। अब त्यो ब्रेकआउट हुनलाई यो अहिलेको हप्ता क्यान्डलले 2731.81 33 पनि पुगेर हिँड्छ, त्यहाँ गएर टच गरेको थियो। सो 33 पनि नकटिकन बसेको थियो होइन। मलाई लाग्छ यो यत्तिकै हो फिलहाल यो हप्तालाई होइन, यसो खेल्ने पोइन्ट एउटा छ यसको तपाईँलाई 2696 95सम्म खेल्ने ठाउँ रहेछ होला। अब हामीसँग 4 दिनको ट्रेडिङ डेट छ। विकलीमा छैन नराम्रो केही छैन, ठिक छ। लोवर हाई लोवर हाई बनाएर चाहिँ तपाईँको चाहिँ के अरे लोवर हाई लोवर हाई बनाएर चाहिँ के अरे हायर लो बनाएर चाहिँ गएको छ होइन बजार चाहिँ होइन, के अरे लोवर हाई बनाएर गएको छ बजार होइन, त्यो खालको छ, त्यसले डराउनु पर्दैन, माथि नै किन्न चाहेको चाहिँ अवस्था छ। त्यो त मैले हिजो नै भनेको थिएँ। र एउटा मेन क्यान्डल भनेको तपाईँलाई चाहिँ 23 मार्चमा छ, जुन चाहिँ विकलीमा पर्छ। त्यो क्यान्डल चाहिँ धेरै राम्रो ह्यामर बनाएको त्यो चाहिँ, त्यसलाई ह्यामर भन्ने के भन्ने, एकदम राम्रो चाहिँ ह्यामर छ, एकदम सानो टाइपको होइन, अति राम्रो सुन्दर ह्यामर छ। त्यो चाहिँ तपाईँको धेरै राम्रो छ। त्योभन्दा माथि नै क्यान्डलहरू बसेका छन् र टप्दै गएको छ। त्यहाँ राजावादीको आन्दोलन थियो, सबै कुरा थियो, धेरै लफडाहरू थिए होइन, त्यसलाई पनि तोडेर बसेको छ। यो क्यान्डल मन लाग्दैन डराउनु पर्छ, उस्तै परे यही हप्तामा तोड्न पनि सक्ने सम्भावना राख्छ होइन। अदरवाइज यो ठाउँमा यत्तिकै बस्यो भने पनि के फर्दैन, अर्को हप्ताको लागि चाहिँ तोड्ने सम्भावना, यो हप्ता क्यान्डल चाहिँ अर्को हप्ता तोड्ने सम्भावना राख्छ। 2696 95 यो हप्ताको लागि चाहिँ रहेको छ। योभन्दा मुनि गयो भने पनि तपाईँलाई फिबोनाची लेभलमा जान सक्छ। लाइक this कस्तो हुन्छ भने गइहाल्यो बाई the way भने चाहिँ फिबोनाची लेभलतिर गोल्डन रेसीमा गएर बस्यो भने पनि विगत गएको क्यान्डल, गत हप्ता जुन क्यान्डल थियो गयो, त्यसको गोल्डन रेसीमा यदि जान चाह्यो भने पनि तपाईँलाई 2685 86को आसपास लिन सक्छ यदि झर्ने हो भने। होइन भने चाहिँ तपाईँको चाहिँ अस्तिको हाई नै तोडेर पिभट लेभल 2733 तोडेरै जाने र अर्को क्यान्डल छ तपाईँलाई चाहिँ 2740को क्यान्डल, त्यसलाई चाहिँ ब्रेकआउट गरेर जानुपर्ने हुन्छ। कसरी लिन्छ भन्ने बजार त आगामी समयले बताउँछ होइन, अब हामी नै भन्न सक्दैनौँ। तर यसको चाहिँ यसको रिदम हेर्ने हो भने, मार्केटको एउटा जुन साइकल हेर्ने हो भने यहाँबाट तपाईँलाई टोट गयो, 3 क्यान्डल झऱ्यो, अनि फेरि 9 क्यान्डलमा बढाएछ भने यहाँबाट बढ्ने 9 क्यान्डल, 9 छोड्नुहोस् न, अहिले 4 क्यान्डल भएन होला, 9 लिनु पऱ्यो। घटघाट गरेर 9 लियो भने पनि तपाईँलाई बजार माथिसम्म 25 मेसम्म चाहिँ बजार माथि हुन्छ भने क्या। यदि हिस्ट्री हेर्ने हो भने अस्तिको साइडवेज हिस्ट्री, यहाँ पनि तपाईँलाई 9 क्यान्डल थियो, यहाँ 9 क्यान्डल, अब पनि 9 क्यान्डल बन्यो भने तपाईँको चाहिँ 25 मेसम्मको लागि चाहिँ बजार माथि लेभल जान्छन्। अप डाउन अप डाउन, डाउनमा पुरा भइसकेर अपको लागि यात्रा गरेको छु। त्यो 25 मेसम्म हेरौँ न, केही जति माथि गयो भने 25 मेसम्म हो। अहिलेको रेन्जिङको लागि चाहिँ जुन रेन्ज बनाएको छ 9 9को 9को राइट छ, अनि कतिको डाउन थियो यसको, अनि 5को थियो क्या, 4को डाउनमा छ।
9को राइज छ अनि 3को डाउन थियो। अब 3 र 4 चाहिँ यहाँले चाहिँ अझै 9को राइजमा कतिवटा कति हप्ता गइसक्यो त भनेपछि 4 हप्ता गइसक्यो, अझै 5 हप्ता चाहिँ अप ट्रेन्ड आउनु पर्ने हो यदि यस हिसाबले हो। र 2686 चाहिँ तपाईँको चाहिँ गोल्डन रेसियो टेस्ट गर्ने ठाउँ पनि छ एउटा होइन। त्यही हो, बजार लाग्दैन मलाई तल चाहिँ आउँछ। यसले चाहिँ गएको छैन, लोवर हाई बनाउँदै गएको छ। त्यसपछि अनि भोलुम पनि लिँदै गएको हो, तसर्थ किन्न आएको छ। सो यो क्यान्डल तर्स हुन्छ त्यस्तो केही मलाई त अहिलेसम्म चाहिँ, तर एउटा क्यान्डलमा 50-60 पोइन्ट चाहिँ हुन्छ है, त्यहाँ खेल्ने के अरे ट्रेड बुक गर्ने भन्ने हुन्छ। त्यो चाहिँ अहिले भने मैले होइन, कति त एउटा मन्थलीमा थियो होइन, गत हप्तामा तपाईँलाई चाहिँ 52 अङ्कको थियो होइन, फेरि अर्को हप्ता अगाडि हप्ता तपाईँलाई 32 अङ्कको थियो, एकचोटि तपाईँलाई 6 अङ्कको मात्र माइनस भएको रहेछ यहाँ होइन। सो यो हप्तामा कति अङ्कको चल्छ र प्रफिट बुक गर्ने, मैले एउटा प्रफिट बुक गरेँ मेरो हिसाबले, चाहे 30 अङ्क तल आउँछ भने प्रफिट बुक 30 अङ्कको त भयो एटलिस्ट, या होइन बुक गरियो भोलि एउटा राइस दिएको छु त्यहाँ छिरिहाल्छु म, भोलि छिर्ने हो, 3जना छिर्छन् भोलि साथीहरू होइन, गरी खा भनेर। सो त्यसरी छ। सो नेप्से घट्दैमा आफ्नो स्टक घट्छ भन्ने छैन। यो साइडवेजमा नेप्से घट्दा पनि कुनै स्टकहरू बढिरहेको हुन्छ। त्यो अब त्यो कुन चाहिँ स्टकले ट्रेन्डिङ ल्याएछ, हामी नेप्सेमा छिर्ने होइन, स्टकमा छिर्ने हो। सो त्यो स्टक हेर्नुहोस्, नेप्सेलाई गोली मार्नुहोस् फिलहाल, स्टकलाई हेर्नुहोस्, स्टकमा छिर्नुहोस्, स्टकले विचार गर्नुहोस्। नेप्से यस्तै हो। ल रविन सर, यस्तै हो।
मैले यहाँ सानो एउटा यो के अरे डेभलपमेन्ट ब्याङ्कको पनि एउटा भेटेको थिएँ, जसमा चाहिँ मैले धेरैवटा कुरा त भन्दिनँ सर, जसको इपिएस र एनपिएल दुईवटा चाहिँ म यहाँ भन्छु सर, यो सरहरूले नै हेर्नु होला। जस्तै सिन्धु ब्याङ्कको हामीले आजको रेट हेर्ने भने के अरे यो रिपोर्ट प्राप्त हुँदाखेरि 1056 थियो भने इपिएस 18.76 थियो, यसको एनपिएल 8.64%। त्यस्तै हामीले केएसबिबिएलको हेर्ने हो भने उसको इपिएस 18.73 देखिन्छ, एनपिएल 4.27%। त्यस्तै एसएडिबिएलको हेर्ने हो भने 16.28 इपिएस, एनपिएल 4.97%। र एमएनबिबिएलको हेर्ने हो भने 13.71 इपिएस, एनपिएल 4.41%। एमएलबिएलको 13.55 इपिएस, 4.99% चाहिँ एनपिएल। एमडिबिएलको 10.13 इपिएस र 0.78% एनपिएल। जेबिबिएलको 9.3 इपिएस, 4.98 एनपिएल। जिआरडिबिएलको 5.27 इपिएस, 3.29% चाहिँ हाम्रो के अरे 87% चाहिँ हाम्रो एनपिएल। क्रोबल ब्याङ्कको 3.49 इपिएस, 13.9% एनपिएल। र एलबिबीको 1.83, 1.83 चाहिँ हाम्रो इपिएस देखिन्छ भनेदेखि 7.18% चाहिँ एनपिएल देखिन्छ। यसमा समग्र हेर्दाखेरि क्रोबलको 13.09% छ, जुन राष्ट्र ब्याङ्कको अब भनौँ न सुपरभिजनमा चलिरहेको छ अहिले यो। त्यसपछिको दोस्रो भनेको सिन्धुको देखिन्छ 8.64%। यो एउटा हामीले देख्न सकिन्छ, जसमा चाहिँ हामीले पिबी रेसियोको तुलना पनि सिन्धु ब्याङ्कको चाहिँ 13.23%।
रिपोर्टले चाहिँ अलिकति सिन्धु विकास ब्याङ्क चाहिँ कम हो कि जस्तो लाग्यो बिनोद सर।
म यसको एनपिएल मसँग छ विकास ब्याङ्कको टोटली है।
हजुर हजुर,
यो चैत म भनिदिन्छु, मैले यो चाहिँ तपाईँलाई विशालाले बनाएको डाटा हो। यो गरिमा विकास ब्याङ्कको सुन्नुहोस् ल भन्छु म।
यो
गरिमा विकास ब्याङ्कको 2080 सालमा 2.97 थियो भने अहिले 4.78 छ, मतलब बढेर आयो। मुक्तिनाथको 2.02 थियो भन्नाले 80 सालको है त थियो एउटा। सो अहिले हालमा 4.41 बढेर आयो। कामनाको 3.55 थियो, अहिले 4.27 आयो, बढेर आयो कामना सेवा। महालक्ष्मी विकास ब्याङ्क 4.99, सरी 4.16 थियो, 4.99 बढेर आयो, थोरै बढेर। अरूको कम्पेयरमा चाहिँ यो जे थियो विगतमा त्योभन्दा कम बढेर आएको छ, तर बढेर आएको छ। साङ्ग्रिला 3.84 थियो, 4.97 आयो, मतलब बढेर आयो। 3.69 थियो लुम्बिनी विकास ब्याङ्कको, 7.18 भएर आयो, मतलब बढेर आयो। ज्योति विकास ब्याङ्क 4.97 थियो, 4.98 भयो भने चाहिँ 0.1% मात्र बढायो भने सबसे राम्रो यो हो अरूको कम्पेयरमा। एनपिएल जे थियो त्यसको हिसाबले चाहिँ यो कम बढाएको छैन, थोरै माथि मात्रै बढाएको छ। सो साइन रेसुवाङ क्या हो रेसुङ्गा, त्यो चाहिँ साइनको भनौँ, साइन रेसुङ्गाको चाहिँ 2.62 थियो, 4.40 भएर आयो अलिकति।
रेसुङ्गा हो सर, रेसुङ्गा।
यसको प्रफिटको पनि थियो मसँग डाटा राखेको।
तर यस्तो सर, यो समग्र हामीले डेटा पढ्दाखेरि कामना सेवाको चाहिँ राम्रो देखिन आएको छैन सर।
आमा भन्दा पनि उसको ज्योति विकास ब्याङ्कको चाहिँ राम्रो लाग्यो,
ए, ज्योति विकासको चाहिँ मैले हेर्न भ्याएको
किनभने सबैको 4 छ, 4 4 छ, 4 भन्दा 4को रेसियोमा सबैको छ, त्योभन्दा बढी पनि छन्, लुम्बिनीको छ। सो ज्योति विकास 4 छ भने उसको पहिला पनि 4.98 अहिले छ भने 4.97 पहिला थियो भने यसको त खालि मात्रै बढेको हो नि त। सो अरूको तपाईँलाई त भने 2.5%, 4%, 2%, 3% घटेर पर्सेन्ट यस्तो माने म 1% बढेर आएको छ भने यसको त 0.1% मात्रै बढेर। सो सबसे नम्बर 1 रिजल्टकै आधारमा हेर्ने हो भने चाहिँ ज्योति चाहिँ देखिन्छ। उसको जे थियो त्यही छ, उसको उसले अब लोन लगाएन या अब यसको नाफा छैन होला सायद, हेर्नु होला, लगानी लगाएन होला, डरायो होला सायद, समथिङ लाइक this होइन, कारोबार गरेन कि बा नाफा के छ त्यो हेर्नुपर्छ। काम गर्छ तब न इन्जुरी हुन्छ, कामै गरेन इन्जुरी हुँदैन। सो यसले लोन दिएन होला, त्यत्तिकै कन्ट्याक्ट नाफा यसको नहुन सक्छ, हेरौँ नाफा छ भनेर।
ठिकै सर। अनि कमर्सियल ब्याङ्कपट्टिको पनि सरसँग होला नि, कमर्सियल ब्याङ्कपट्टिको राम्रो रिपोर्ट?
सबै अब तपाईँहरू मसँग सबै पाउनुहुन्छ। मैले एउटा सफ्टवेयर लिएँ, त्यसबाट म सबै गर्छु। म एनपिएल ब्याङ्कको एनपिएल हेरौँ त। मैले दुईवटा सफ्टवेयर किनिसकेँ, एउटा चाहिँ अब यहाँ निकाल्नुपर्छ, यहाँ कहाँ राखेको छ एकछिन, यो हो, यो पनि छैन, अलिकति टाइम दिनुहोस् है मलाई। यसलाई क्लोज गरौँ। एनपिएल म ब्याङ्कको बारेमा नाफा साफा बताउँ अलिकति पुरै,
हुन्छ सर, हुन्छ, अलिकति हामी ठ्याक्क
सबै भन्दा टाइम लागिहाल्छ होइन।
हुन्छ सर, हामी 10:30सम्म बस्छौँ। छ सर, आधी घन्टा बढी टाइम।
ल एउटाको न्युजै पढिदिन्छु म। यो न्युज आफ्नो हातले भन्दा पनि एआईबाट कन्भर्ट गरेर चाहिँ केही लेख्यो, एआईबाट कन्भर्ट गरेर ल्याए लाग्छ मलाई होइन। तापनि त्यो नेप्से ट्रेडिङले लेखेको छ होइन, वाणिज्य ब्याङ्कहरूको नाफामा सामान्य वृद्धि तर अधिकांश ब्याङ्कमा असमान प्रदर्शन भनेर। अब यसो हेर्दाखेरि तपाईँलाई शीर्ष स्थानमा रहने ब्याङ्कहरू नबिल ब्याङ्कको चाहिँ अग्रता छ भनेको छ होइन, जसको चाहिँ 8 अरब 5 करोड नाफा कमाएको छ, जो चाहिँ अघिल्लो वर्षको तुलनामा 8.21% हो नबिल ब्याङ्कको। यो चाहिँ शीर्ष स्थान नाफा चाहिँ कमाएको रुपियाँको आधारमा, पर्सेन्टेजको आधारमा होइन नि, फेरि पर्सेन्टेज आधारमा लाग्छ मलाई एनबिएल हो। सो नाफा यति चाहिँ पैसाको आधारमा त्यो हो। अब इन्भेस्टमेन्ट ब्याङ्कले तपाईँलाई के छ भने 38.61%को वृद्धि छ, त्यो भनेको 4 अरब 64 करोड एनआइएमबीको। ग्लोबल आइएमबीको तपाईँलाई 12% वृद्धि हो, जुन चाहिँ 4 अरब 53 करोड नाफा। एभरेस्ट ब्याङ्कको तपाईँलाई चाहिँ 32.55 को उल्लेखनीय वृद्धिसहित 3 अरब 45 करोडको नाफा कमाएको छ होइन। अब यी ब्याङ्कहरू राम्रो प्रदर्शनले यी ब्याङ्कहरू चाहिँ राम्रो प्रदर्शन देखाउँछ कि प्राविधिक लगानी, व्यावसायिक दक्षता र सञ्जालको प्रभावकारी प्रयोगले अझ पनि नाफा वृद्धिमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भनेर चाहिँ यो एआईले I think दिएको आफ्नो रिकमेन्डेसन लाग्छ आएपछि चाहिँ है, किन यसको डिजाइन जो छ एआईबाट नै कपी पेस्ट हान्नु लाग्छ। नेपाल ब्याङ्कको ऐतिहासिक उल्टो फेर 2032 वृद्धि भनेको छ है। नेपाल ब्याङ्क फेर आयो 30 पोइन्ट 2032मा 80% वृद्धि भएको छ, त्यो भनेको 2 अरब 78 करोड रुपियाँ हो है। अवधिमा दुईवटा नाफा कमाउँदै यति भएको थियो र पहिला 13 करोड थियो, पहिलाको चाहिँ अरब 78 करोड। सो जुन चाहिँ 80%ले वृद्धि भएको। यस आधारमा वृद्धिको सम्भावित कारणहरू चाहिँ के छ भन्ने कुरा लेखाएको छ। एनबिएलको चाहिँ ऋण पुनःप्राप्ति, जोखिम प्रवृत्ति ऋणको व्यवस्थापन, पूर्व सञ्चित नोक्सानी वा प्रावधान घटाउनु, प्रावधानको प्रोभिजन घटाउनु। नेपाल ब्याङ्कको यो उल्टो फेर भन्छ यस्तोमा नाफा ब्याङ्कभित्र संरचनात्मक सुधार वा ठुलो वित्तीय पुनः संरचना भएको सङ्केत दिन सक्छ। মানে एउटा कुनै सुधारहरू राम्रो गरेको भने सङ्केत दिन सक्छ भने राम्रो पक्ष छ भन्न खोजेको छ यसले। मध्य प्रदर्शन गर्ने ब्याङ्कहरू माने मिडल स्थिरता खोज्दै गरेको छ यसले चाहिँ है, यसलाई केही बन्न खोजिरहेको। त्यो चाहिँ सानीमा माछापुच्छ्रे, नेपाल एसबिआई र प्रभु ब्याङ्क, यी चारवटा ब्याङ्कले चाहिँ स्थिरता खोज्दै एउटा चाहिँ स्टेबिलिटी खोज्दै गरेको छ, जसको चाहिँ 14.80% बढ्यो नाफा, त्यो चाहिँ 1 अरब 65 करोड रुपियाँ हो। माछापुच्छ्रेको 28.89% बढ्यो, जो चाहिँ 1 अरब 10 करोड रुपियाँ हो पछिल्लो सालको। नेपाल एसबिआईले चाहिँ 3.36% वृद्धि हो, जो चाहिँ 1 अरब 20 करोड हो पछिल्लो सालको। प्रभु ब्याङ्कले चाहिँ 3.51 जो वृद्धि छ, यताउति रकम चाहिँ भनेको छैन। अब यो किन यसरी भयो भन्ने कुरामा चाहिँ यी ब्याङ्कहरूले स्थिर नाफा कायम राखेका छन्, जसले सङ्केत गर्छ कि उनीहरूले जोखिम व्यवस्थापन, सावधानी ऋण नीति अपनाएका छन्। अब जोखिमलाई रिस्क म्यानेजमेन्ट कसरी गर्ने र अब अलर्ट भएर चाहिँ एउटा होसियारीपूर्वक चाहिँ अब लोनको गाइडलाइन्स कसरी फलोअप गर्ने भन्ने हिसाबले चाहिँ गर्नाले यस प्रकारको मध्यस्तर टाइपको चाहिँ एउटा के छ भने तपाईँलाई चाहिँ नाफामा बसेको अवस्था छ कम्पेयर विथ अघिल्लो भनेको उसमा चाहिँ गर्दाखेरि चाहिँ। नाफा घटेका ब्याङ्कहरू, अब यहाँ चाहिँ घटेका छन् नाफाहरू, गम्भीर सङ्कट सङ्केत यसले फेरि है, फेरि यसले भन्छ गम्भीर सङ्कट। 9वटा ब्याङ्कको नाफा घटेको छ, तीमध्ये केहीको स्थिति निकै कमजोर देखिन्छ। एनआइसी एसिया सबैभन्दा खराब प्रदर्शन, नाफा 91.81ले घटेर 1 अरब 91 करोडबाट 15 करोड रुपियाँमा झरेको छ। भनेको पहिला चाहिँ 1 अरब 91 करोड कमाएको थियो, अहिले चाहिँ 15 करोडमा झऱ्यो भनेपछि त लटियागोल झरेछ। यो गिरावट अत्याधिक ऋण जोखिम, ग्राहक सङ्ख्या घट्न वा उच्च प्रावधान खर्चका कारण हुन सक्छ। एउटा सम्भावित यसको घट्नुको कारण यस्तो किन भयो भन्नुहुन्छ नि साथीहरू। सो यस प्रकारको चाहिँ उच्च ऋण जोखिम होइन, जहाँ ऋण दिन्छ जोखिम रहेछ, उच्च प्रावधान खर्चका पनि कुनै प्रोभिजनल छ भने चाहिँ अब प्रोभिजन नगर्नु होइन, त्यसमा चाहिँ होइन त्यस प्रकारले चाहिँ घटेको भन्ने कुराहरू जनाउँछ। हिमालय ब्याङ्कको चाहिँ 74.33%मा गिरावट छ, जो 1 अरब 94 करोडबाट घटेर 50 करोड भयो। पहिला 1 अरब 94 करोड कमाएको थियो, अहिले 50 करोडमा आयो, त्यति 74.33% घटाएको छ। कुमारी ब्याङ्क 72.50, अघिल्लो वर्षको 5 करोड नाफा घटे 28 करोडमा सीमित छ। पहिला तपाईँलाई 1 करोड 5 करोड थियो, अहिले चाहिँ 28 करोड भनेपछि नि गेल भैँस पानीमा छ। राष्ट्रिय वाणिज्य ब्याङ्क होइन 49.29%ले गिरावट छ। राज्य स्वामित्वमा रहेका ब्याङ्कमा यस्तो गिरावट सरकारी निर्देशनमा जोखिमपूर्ण ऋण वितरणसँग जोडिएको हुन सक्छ। माने सरकारी निकायको यो ब्याङ्क छ र यस प्रकारको लस भनेपछि त्यस ब्याङ्कहरू चाहिँ जोखिमपूर्ण छ है भनेको सरकारी व्यवस्थापन, सरकारी कर्मचारीहरूदेखि लिएर माने सरकारसँग सम्बन्धित त्यससँग लिङ्क भएका सबै कुराहरू चाहिँ प्रब्लम छ है भन्ने कुराहरू चाहिँ यसले जनाउँछ। अन्य घट्ने ब्याङ्कहरूमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 11.17, सिटिजन ब्याङ्क 20.60, कृषि विकास ब्याङ्क 10.17, प्राइम कमर्सियल ब्याङ्क 22.56। मुख्य कारणहरू किन यस्तो फरक छन्, यस्तो हुनुको फरक के छ त भने बढ्दो खराब कर्जा एनपिएल। अब एनपिएलमा हामी हेरौँला के छ भनेर। यसले खराब कर्जा बढ्दो भनेको छ। धेरै ब्याङ्कहरू उच्च जोखिमपूर्ण ऋणको असर भोगिरहेछन्, जो असर भोगिरहेछन् होइन। बढी प्रावधान खर्च भने प्रोभिजन तपाईँको चाहिँ बढी गराएछ भन्ने कुराहरू। मर्जहरूको चुनौती रे, मर्जहरूको चुनौतीको कारण पनि अब मर्ज हुन्छ, म के काम गर्नु होइन, म त भोलि निस्किने नै हो, किन मैले व्यवस्था गर्नु, मैले सिइओ होला, म म्यानेजर होला, मेरो कम्पनी भोलि मर्जमा जाँदैछ, म तलब खान्छु बस्छु, मेरो मर्ज जान्छ, मलाई क्या टाउको दुखाइ, किन राम्रो काम गर्ने, लाइक this एउटा साइकोलोजी बन्न सक्छ मर्जको कारणले गर्दा पनि। यो समस्या ब्याङ्कको लागत बढाएको छ। प्रविधिमा पछि परेका ब्याङ्कहरू, डिजिटल रूपान्तर नगरेका ब्याङ्कहरू बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएको छ। अब बजारमा कम्पिटिसन गर्न गाह्रो भएको कारणले यस्तो खराब आएको भन्ने छ। जुन डिजिटल रूपमा चाहिँ एउटा होइन, त्यसको आजकल आधुनिक रूपमा चलेका जुन सिस्टमहरू छन् त्यसमा पनि कम्पिटिसन गर्न नसकेको हुनसक्छ होइन। कसैले एटिएम धेरै चलाइदियो, कसैको छैन होला होइन, कसैले आवश्यकभन्दा बढी चलाइदियो होला आदि इत्यादि। समग्र विश्लेषण अवस्था स्थिर तर चिन्ताजनक भन्छ है यसले। फेरि अब समग्रमा यसको निष्कर्ष हेर्नु पर्यो भने चाहिँ, निष्कर्ष होइन विश्लेषण गर्दाखेरि चाहिँ अवस्था स्थिर छ, माने स्टेबिलिटी छ, माने स्थिर छ, एउटा रोकिएको छ, थामिएको छ, तर चिन्ताजनक चाहिँ छ है भन्छ। हालको अवस्था दुई प्रकारका ब्याङ्क देखिन्छन्। ठुला प्रविधिमा अगाडि रहेका ब्याङ्कहरू जसले मुनाफा निरन्तर बढाएका छन्, साना र सङ्घर्षरत ब्याङ्कहरू जसले नाफामा गिरावट देखाएका छन्। भनेको राम्रो छ भने ठुला छन्, त्यो छन् ब्याङ्कहरूले मुनाफा गरेको छ, राम्रो छ। जो चाहिँ सङ्घर्षरत ब्याङ्कहरू छन्, जस्तै एउटा हार्डवर्क गरिरहेका छन्, सङ्घर्षमा गइरहेछन्, पसिना बगाइरहेका छन्, एउटा जति गर्दा हुँदैन त्यस्ता चाहिँ नाफामा सङ्घर्ष गर्छन् तर बन्दैन काम। निष्कर्ष के गर्छ भने चालु भएको अन्तिम त्रैमासिकले यी प्रविधिलाई अझ स्पष्ट पार्नेछ। ब्याङ्कहरूका बाटो भनेको ऋणको गुणस्तर सुधार गर्नु। यहाँ निष्कर्षमा ऋण लोनलाई चाहिँ एउटा क्वालिटीयुक्त एउटा चाहिँ सुधार इम्प्रुभमेन्ट गर्नु पर्यो क्वालिटीको साथमा, डिजिटलमा विस्तार गर्नु पर्यो, लागत नियन्त्रण गर्नु भने जति छ अननेसेसरी लागतहरू त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो भन्ने कुरा छ। भविष्यमा समायोजन, पुनः संरचना वा मर्जर पनि आवश्यक हुन सक्छ। लगानीकर्ताहरू, नियामक निकाय र ग्राहक सबैका लागि यो समय चिन्तन र मूल्याङ्कन हो भनेको छ। मूल्याङ्कनको हो, चिन्तन पनि छ र यसलाई चाहिँ एउटा भ्यालुएबल गर्नु पर्यो, माने सोच्नु परेको छ क्या होइन। अब भन्छ नि, अब त्यो सोच्नु परेको छ, मोटोमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो, अब यसलाई चाहिँ सोच्नु परेको छ होइन, यो चाहिँ चिन्ताजनक छ, विचार गर है भन्ने हो। त्यसैले गभर्नरको आवश्यक चाहिँ अति नै पर्ने नै लाग्यो मलाई पनि यस मैले हेर्दाखेरि चाहिँ होइन। यो त मलाई लाग्छ यिनीहरूको डिजाइन एआईबाट चाहिँ हालेको एउटा के शब्द हाले अनि त्यहाँको एआईले दियो होइन, तर खुद व्यक्तिको एनालाइज चाहिँ यो होइन लाग्छ मलाई, एउटा एआईले गरेको एनालाइज हो। त्यसैले एआई भन्दा पनि हामी आफ्नो मनुष्यले हामीले नेपालमा गएका घटनाको आधारमा हामी एनालाइज गरौँ। यो न्युज केही कुराहरू हालियो र अनि एआईले आफ्नो लिस्टिङ गरेर लाग्छ मलाई, खुद एउटा रिपोर्टरले रिपोर्ट बनाएको लाग्दैन मलाई यो। यसको डिजाइन हेर्दा एआई लाग्छ मलाई, त्यो कुरा ख्याल गर्नु।
ओके सर, बिनोद सर ओके। निर सर नमस्कार, निर सर पनि आउनुभएको छ। हामीले चाहिँ सर आज तेस्रो त्रैमासिक रिपोर्ट आइरहँदाखेरि र नेप्सेमा आज कारोबारको आधारमा केही गिरावट आइरहँदाखेरि त्रैमासिक रिपोर्ट र नेप्से भनेर सानो एउटा छलफल सुरु गरेको थियौँ र सरले पनि अलिअलि रिपोर्ट हेर्नुभयो होला र सरको अलिकति टाइम छ भने केही सरको विश्लेषणहरू के भेट्नुभएको छ सर?
यस्तो भन्नुभयो सरले। अब सबै सरहरूलाई नमस्कार होइन। अब कुरा के गर्नुभयो भन्दाखेरि म त्यति धेरै यो डिटेलली रिपोर्ट हेर्ने मान्छेमा पर्दिनँ के सर होइन, मेन कुरामा चाहिँ नि। तर किन पर्दिनँ भनिरहँदाखेरि आजको दिनमा कुनै पनि ब्याङ्कको सम्भवतः राम्रो रिपोर्ट आउँछ जस्तो चाहिँ नि थिएन क्या, थिएन। किन कामै केही भएको छैन, उपलब्धि नै केही नै भएको छैन, अनि कसरी रिपोर्ट राम्रो आउँछ? एउटा कज। अब आएर सधैँभरि पैसा के अरे ब्याङ्कले, अब ब्याङ्कको कमाइ भनेको ब्याजबाट कमाउने हो। ब्याङ्कमै ब्याज लगाउन नसकेर पैसा राष्ट्र ब्याङ्कले खिचिरहेको छ। यो दोस्रो कुरा भयो होइन। यो चाहिँ नि अहिले हामीले समसामयिक देखिरहेको कुरा हो। अब त्यही आधारमा अहिलेको कन्डिसनमा हेरिरहनुहुन्छ भने पनि के भइरहेको छ भन्दाखेरि ब्याङ्कको रिपोर्टलाई त्यही आधारमा है, जसरी यो अहिलेको सिचुएसन छ त्यो अनुसारको ब्याङ्कको रिपोर्ट नराम्रो भन्न चाहिँ नि मिलेन क्या सर। अब अहिले जे छ हुँदा खाँदाको रिपोर्टमा अब यस्तै नै आउने हो सर, यो आएको रिपोर्टमा। अब यसमा ड्रास्टिकली चेन्ज कसरी अथवा के हुनसक्छ भन्ने कुरामा चाहिँ नि जबसम्म अब हाम्रो नेपाल सरकारले एउटा सुधारात्मक ल्याउँदैन, सुधार उन्मुख जुन चाहिँ नि फेरि कसैलाई दिने कसैलाई नदिने भन्ने खालको होइन कि केही सर्टेन क्राइटेरिया राखेर सुधार उन्मुख सम्म ल्याउँदैन। किन भन्दाखेरि जुनसुकै देशमा पनि यो यस्तो कन्डिसनहरू बेला बखतमा आइरहन्छ, तर हाम्रोमा चाहिँ पनि सुधार उन्मुख पोलिसी नभएको भएर हामी चाहिँ नि त्यहीमा दलदलमा फसिरहेको यो कुरालाई अब त्यसरी नै लिए, नत्र भने अब भोलिको दिनमा, आज त हामी अहिले त कुरा गर्न सकेका छौँ, भोलि पर्सिको दिनमा गइरहँदाखेरि झन् यसको भयावह के हुने हो, यही तालले छोडिरहने हो र केही पनि पोलिसी नआउने हो भनेदेखि त पक्कै पनि डरलाग्दो कन्डिसन बन्न सक्छ भन्ने कुरामा चाहिँ नि किन ब्याङ्कको ग्रो नै हुन सकिरहेको छैन। ब्याङ्कको ग्रो हुन सकिरहेको छैन भनेको सर्भिस ओरिएन्टेडको ग्रो हुन नसकिरहेको। सर्भिस ओरिएन्टेड ग्रो तब हुन्छ कि उसको पैसाहरू जानुपर्ने हुन्छ, पैसाहरू ब्याजमा जानुपर्ने हुन्छ, जुन चाहिँ नि पैसा उठ्ने मिल्ने गरेर पैसा ब्याजमा जानुपर्ने हुन्छ। फेरि पैसा ब्याजमा जाने भनेको मतलब जसलाई पनि पैसा बाँड्ने भन्ने खोजेको होइन। अब त्यो गर्नलाई केही कुराहरू चाहिएको छ सर। अब कसले ल्याएर दिने, कसरी दिने, यो कुराहरू चाहिँ नि अब कसरी डिप्लोमेटिक भन्ने मतलब कति धेरै डाटा चल्न सक्छ, डाटा चल्ने गरेर स्टाइलको मान्छे चाहियो हामीलाई, गभर्नर भन्नुहोस् अथवा उसको कोर टिम चाहिएको हो, त्यो चाहिँ नि हो जसले चाहिँ नि त्यो भेरिएबलहरूलाई काम गर्न सकोस्, यो भेरिएबलको इफेक्ट यस्तो यस्तो हो, यो इफेक्टमा यो हुनसक्छ भन्ने खालको कुराहरू गर्न सकोस्, यो हो सर। अब रिपोर्टको सन्दर्भमा सरले भनिरहेको रिपोर्ट मलाई हेर्नुभयो, मलाई भन्नुहुन्छ भने पनि अब यही अहिलेको कन्डिसनमा त्यो रिपोर्टलाई नराम्रो भन्न चाहिँ नि मैले चाहिँ नि सक्दिनँ सर। ठिकै छ, राम्रै हो सर। अब बजार किन घट्यो भन्ने कुरामा चाहिँ नि बजार प्रायः जसो रिपोर्ट आएको बेलामा सप्लाई आउँछ, सप्लाई आएर बजार घट्नु भन्ने कुरा आफ्नै ठाउँमा छ सर। अहिले बजारमा अब हेरौँ सर, अब यो हप्तापछि चाहिँ नि बजारले ग्रो लिएला सर, बुझ्नुभयो नि सर? मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
ओके सर।
त्यो चाहिँ नि कुनै डेभलप भएर ग्रो लिएको होइन है सर।
सरलाई मैले
डेभलप भएर ग्रो किन होइन भन्दाखेरि एकदमै शिथिल भइसकेपछि पनि, एकदमै बिरामी लाचार भएर बसिसकेको बिरामी पनि बिस्तार बिस्तार गरेर तङ्ग्रिन्छ क्या सर। यो चाहिँ नि टोनिक दिनुपर्ने ठाउँमा बिस्तार बिस्तार तङ्ग्रिनेमा हामी जान्छौँ होला, यति मात्र हो सर।
मैले सरसँग अलिकति एउटा कुरा सोधिरहँदा हाम्रो यो निलम म्याडम चाहिँ अहिले गभर्नर नियुक्ति भइरहँदाखेरि उहाँले एउटा तत्कालै ठुला ठेकदारहरूको बिचको चाहिँ क्यालकुलेसन गर्न नपाउने जस्तै एउटा के नोटिस आएको थियो। त्यो नोटिसको कारणले गर्दा ब्याङ्कहरूमा एनपिएललाई के सहयोग गरेको जस्तो लाग्छ? यदि राष्ट्र ब्याङ्कले पछिल्लो अवस्थामा त्यो निर्देशन जारी नगरेको भए ब्याङ्क त योभन्दा झनै भनौँ न डाउन ट्रेन्डमा जाने जस्तो अवस्था पो देखिँदो रहेछ सर, जस्तो लाग्यो क्या सर मलाई।
त्यो चाहिँ नि यो कुरा त त्यस्तै नै हो सर। किन भन्दाखेरि जुन थर्ड क्वार्टरको समीक्षा, मौद्रिक नीतिको समीक्षामा जब गभर्नरले हात उठाइदियो, हामी केही पनि गर्न सक्दैनौँ, जे छ सामूहिक रूपमा जाओस्, जस्तो पहिला एज युजुअल होस् भनेर जब भनिसकेपछि घट्ने कुरा त स्वाभाविकै थियो। अब उहाँले चाहिँ नि अलिकता ट्रिकी पोलिसी लगाएर अलिकता चेन्ज गर्नुभयो, अलिकता चेन्ज राहत गरिदियो सर, त्यति मात्रै हो सर।
अब यसको इफेक्ट त सर
भन्ने मतलब डाटामा मेनिपुलेटेड भयो भनौँ न, अथवा उठ्यो अथवा जे जे भयो होइन, त्यो कुराहरूमा डाटालाई अलिकता मिलाइयो भनौँ न।
पैसा त उठेको होइन नि, होइन सर? राहत छुट दिएको, छुट दिएको
छैन सर। अब यसको अहिलेको असर त तपाईँको यो हाम्रो चौथो त्रैमासिक भनौँ न, वार्षिक जुन रिपोर्ट आउँछ त्यो रिपोर्टमा चाहिँ धेरै नै देखा पर्ने अवस्था देखा पऱ्यो क्या सर अहिलेको लागि त।
एकदम त्यो सरले सही भन्नुभयो सर। त्यसैले त ब्याङ्कमा ग्रो भइरहेको छैन नि त सर, बुझ्नु भएन? यतिकै बढ्नुपर्छ भनेर मात्र पनि होइन नि, ब्याङ्क ग्रो नभइरहेको मेन कज नै त्यही हो कि सर। अस्ति न त्यो 6-7 महिना अगाडि केही राहत हुन्छ कि भनेर अलिकता ग्रो भएको थियो 55-60% होइन सर? के भएको थियो होला त्यतिखेर, केही कुराहरू भएको थियो होला, हामीलाई पो थाहा नभयो त, त्यो भएको थियो होला। पछि केही पनि राहत आएन लास्ट थर्ड क्वार्टरमा, त्यसपछिको अस्तिको समीक्षामा पनि केही पनि आएन। त्यो भएर शिथिलता चाहिँ नि हो सर। अब शिथिलताको बिचमा पनि तङ्ग्रिनु पर्यो। मैले के
त्यतिखेर पनि सर लोनमा जुन एउटा छिट्याउनु पर्ने जुन पर्सेन्टेज थियो सर, त्यसमा केही राहत दिँदाखेरि अलिकति उनीहरूलाई एउटा सहानुभूति भएको थियो। अहिले पनि त्यो लास्ट त्यही नै भयो। अब अन्तिममा पनि फेरि यसरी लचकता भएन भनेदेखि अब अलिकति ब्याङ्कको ग्रोथ चाहिँ सर धेरै नै डाउन हुने नै अवस्था चाहिँ रहेको रहेछ कि।
त्यही त हो नि सर, यो इम्प्याक्ट के सर, यो इम्प्याक्ट अब अस्ति न अब 2 वर्ष 3 वर्षदेखि 2 वर्ष अगाडिदेखि यो ब्याज दिनकै बढ्नु हुँदैन, महिनाकै बढ्नु हुँदैन भनेर भनिरहेको त हो नि। तर हाम्रो उहाँहरूले के भन्नुभयो, होइन यो त कहाँ हुन्छ र, ब्याङ्कको पैसा ब्याङ्कमै आउनुपर्छ भनिरहँदाखेरि न त्यो मान्छे हेल्दी भयो बन्न सक्यो, न व्यवसायिक हेल्दी बन्न सक्यो अहिलेको कन्डिसनमा आएर, न ब्याङ्क हेल्दी बन्न सक्यो। यो भएको के सर इम्प्याक्ट चाहिँ नि। अब मैले भनेको कुरा बुझ्नु पनि होइन क्ल्यारिटी।
हजुर हजुर।
सबै देशमा त्यो प्रब्लम थियो नि, कोभिडको बेलाको प्रब्लमको कुरा गर्न खोजिरहेको सबै देशमा थियो के, तर इन्ट्याक्ट पूर्ण काम हुनुपर्ने थियो, हुन सकेन। त्यो भनेको के सर मेन कुरा, यसको इफेक्टहरू आउँदै गयो।
तर होइन सर, अब हामी कहाँ यो कोभिड सकेको पनि लगभग 4-5 वर्ष अगाडि बढिसकेको छ र अझै पनि हामीले कोभिडलाई नै देखाएर यसरी अगाडि बढ्ने हो भने हाम्रो इम्प्रुभ चाहिँ अथवा कहिले चाहिँ हुने सर?
मैले भनेको मैले भनेको कुरा बुझ्नु भएन सर, मैले भनेको कुरा बुझ्नु भएन सर।
हजुर हजुर।
जुन त्यो खाडल बनेको थियो नि होइन, त्यो खाडल बढ्नलाई हामी ब्याज दर बढाइदियौँ क्या, हुर्र लागेर महिनै पछि, बुझ्नु भएन सर? जसले गर्दाखेरि व्यवसायवालाले अथवा सेयर होल्डरवालाले ब्याङ्कको सेयर, आफ्नो सेयरहरू बेचे, के के गरेर तिर्दै तिर्दै झुन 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 थिग्रिने कन्डिसनमा भयो। थिग्रिने कन्डिसनमा भइसकेपछि अहिलेको दिनमा उहाँहरूले लिने कि नलिने, लिने कि नलिने भनेर लोन पनि लिन मन गरेन। लियो भने पनि भोलिको दिनमा हिजो अस्ति अस्ति जो जो मान्छेलाई परिसकेको छ त्यो मान्छेले त भोलिको दिनमा ब्याङ्कबाट लोन लिनुहुन्छ कि हुँदैन, जो फसिरहेका छन् है, फसिरहेको मान्छेको पीडा अझै छ, तर जो फसिरहेका छैनन् उनीहरूले अहिले फस्ने विचार गरिरहेका छैनन् सर। त्यो भनेको मतलब जब लोन लिन डराइन्छ, जब काम गर्न डराइन्छ भनेपछि बजार चल्दैन सर। यो एकदमै सत्य तथ्य त्यही नै हो। अब तपाईँले त्यसलाई गएर दुर्गा प्रसाईको कुरा गरिरहँदाखेरि ए होइन यस्तो त हो, अब यदि दुर्गा प्रसाईले त्यो लोन नलिएको भइदिए भए त्यो अरू मान्छेलाई दिन्थ्यो होला भन्ने कुराहरू गरिरहेको हुन्छौँ सर हामी चाहिँ नि होइन। तर के भयो भन्दाखेरि त्यो पनि ऊ पनि राम्रै मान्छे थियो होला, राम्रै मान्छे भने मतलब जतिखेर लोन दिने बेलासम्म त ऊ राम्रै मान्छे हो, राम्रै मान्छे थियो होला। तर के भयो अब हामीले पोलिसी ल्याउन सकेनौँ अथवा उसलाई दिने सहुलियत भनौँ जुन जुन उसको स्कुल क्याम्पस खोल्नुपर्ने त्यो गर्न सकेनौँ। त्यस्तै त्यस्तै मान्छेहरू छन् क्या, मैले नाम चलेको भएर उसको धेरै इस्यु भएर मैले यो कुरा गर्दै हो सर होइन, बुझ्नु भएन सर? जब सर्भिस ओरिएन्टेडको कुरा भनेको सर्भिस दिएर पैसा ब्याज के अरे कमाउने हो क्या सर, सर्भिस दिएर आफूसित भएको सर्भिस दिएर कमाउने हो, सर्भिसमा गइरहेको छैन। अहिले हामीले ब्याङ्कको कुरा गर्न खोजिरहनु भएको भएर मैले यो भने। अब रिपोर्ट त तपाईँले योभन्दा 10 गुणा राम्रो रिपोर्ट आयो भने पनि मलाई त लाग्दैन त्यो फल्स रिपोर्ट हुन्थ्यो। ग्रो नै छैन सर, कसरी रिपोर्ट भन्छ राम्रो? मैले भनेको कुरा बुझ्नु भएन सर। मिरर त त्यही हो नि सर।
त्यो हो सर, यो एकदम। अब यसको अझै इफेक्ट चाहिँ मैले अलिकति अनुमान गरेको अनुसारले होइन, हाम्रो वार्षिकमा आउँछ भन्ने कुरा चाहिँ मैले आज नै देखिरहेको छु सर।
त्यो त कुरा त्यही हो सर, त्यही कुरा त्यही हो सर। त्यो आन्दोलन
अब ब्याङ्किङ क्षेत्र ब्याङ्किङ।
यतिकै भएको होइन क्या सर, आन्दोलन भएको हामी रियलाइज गरिरहेकै छैनौँ क्या सर, यतिकै भएको होइन क्या।
केही नै कुरा गर्न नसकेको भए भएर त्यसको विकल्प आन्दोलन भयो क्या। त्यो बुझ्नै भएको छैन सर। टिकी खान नसकेर आन्दोलन भएको क्या सर।
अनि यो ब्याङ्कलाई छोडेर सर अरू हाम्रो यो म्यानुफ्याक्चर प्रोसेसिङ सेक्टरको पनि अलिअलि रिपोर्ट केहीको आएको थियो सर, हाइड्रोहरूको केहीको।
खोइ थाहा छैन सर, म त्यति धेरै रिपोर्ट हेर्दिनँ सर।
तिनीहरू त मैले पनि हेरेर देखेको त थिइनँ सर। अनि मैले
रिपोर्टभन्दा म डाटा नै हेर्ने मान्छे हो सर होइन। एकदमै डाटालाई कसरी कसरी चल्न सक्छ, कस्तो हुनसक्छ भन्ने हो सर।
हजुर सर।
ब्याङ्कको रिपोर्टले एक दिन सेल आउँछ होइन, 2-3 दिनपछि त्यो स्टेबिलिटी हुन्छ। स्टेबिलिटी भइसकेपछि अनि बजार बिस्तारै आफ्नो लयमा अब माथि जान सक्छ भने जान सक्ने हो, नसक्ने हो भने यस्तै यस्तै गरेर हल्लिएर बसिरहेको हुन्छ सर। बुझ्नु भएन सर? हामीमा प्रब्लम कहाँनिर छ भन्दाखेरि हाम्रो प्रब्लमको कुरा गर्नुभएको, हाम्रो रिपोर्टहरूमा अथवा हामीसित प्रब्लम भनेको के हो भन्दाखेरि हामी रिपोर्ट पनि हेर्छौँ, राम्ररी पनि हेर्छौँ र हाम्रोमा टु बी प्रब्लम चाहिँ नि जब बोनस सेयर डिक्लेयर हुन्छ हामी खुसी भएर किनिरहेको हुन्छौँ, त्यसको बोनस सेयरको एकचोटि त्यहाँ एडजस्टमेन्ट हुन्छ, दोस्रोचोटि प्राइस के अरे त्यो बोनस सेयर खातामा आइसकेपछि एडजस्टमेन्ट हुन्छ र अन्नेसेसरी बोनसहरू आउँछ क्या सर। यदि कुनै पनि ब्याङ्क पावरफुल भइदिएको भए होइन, पावरफुल भइदियो हुन्थ्यो भने भइदिएको भए विश्वको प्र्याक्टिस अनुसार के हुन्छ भन्दाखेरि उसले सेयर सङ्ख्या बढाउँदैन क्या सर। सेयर सङ्ख्या बढाएर तपाईँले ठुलो बनाएर केही हुँदैन क्या सर। भइसकेपछि गर्न सक्छ कि सक्दैन। सबभन्दा main big problem, big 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 issue भनेको नेपालमा हामी ठुलो बनाउन त सक्छौँ, ठुलो बनायौँ जस्तो कि माइक्रो फाइनेन्सलाई 1बाट 4 गुणा बनाउने भन्दाखेरि ए हामी ठुलो त बनायौँ, 4 गुणा बनाइसकेपछि यो एउटा सानो ठाउँबाट ठुलो ठाउँमा बनाइरहँदाखेरि त्यसले त्यही अनुसारको कस्टमर पाउँछ कि पाउँदैन, त्यही अनुसारको बिजनेस ग्रो गर्न सक्छ कि सक्दैन, यो कुराहरू कहिले एनालाइसिस गरिएको छ? यदि कुनै पनि कम्पनी ग्रो गर्न 4 गुणा ग्रो गरिरहँदाखेरि तपाईँले कति भन्दाखेरि 20,000को 10% भनेको कति हुन्छ, 2,000 हुन्छ भन्यो भने त्यसको 4 गुणा गरिरहँदाखेरि त्यसले पर महिनामा कमाउन सक्छ त? कहिले पनि कुरा गरेको पर महिना भनेको मतलब इयर टु इयर गरिरहँदाखेरि त्यसलाई डिभाइडेड बाई 12 गर्नुहोस्, पर महिनाको आइहाल्छ। त्यो भनेको के सर? त्यसलाई एकैचोटि हामी ठुलो रोलमा हेरिरहँदाखेरि चाहिँ हामी गर्छौँ गर्छौँ जस्तो लागिरहेको हुन्छ, तर डिभाइडेड बाई 12 गरिसकेपछि तपाईँले के विचार गर्नुहुन्छ, ए यो त सम्भव छ कि छैन भन्ने कुरा थाहा हुनसक्छ क्या सर। मैले भनेको कुरा बुझ्नु पनि होइन सर?
Okay sir.
यो हाम्रो पोलिसीमै पोलिसी करप्ट हो क्या सर। त्यो के अरे ब्याङ्कको राइट दिनु, ब्याङ्कलाई राइट दिएर ग्रो यदि राइट दिएर ग्रो गर्नु सक्छ भने किन मर्ज गराएको त? कोही भन्न सक्छ सर किन मर्ज गराएको? भन्नु त सर, त्यहाँ पैसा कति लस भएको छ कसैले हेर्न सक्छ सर?
यसमा ब्याङ्कको त आफ्नो तरिका पनि होला सर। राइट दिँदा भन्दाखेरि पनि मर्ज गर्दाखेरि चाहिँ अलिकति बलियो हुन्छ भन्ने उनीहरूले एउटा आधार गर्न खोजेको रहेछ र ग्रोथको हिसाबले पनि गर्दाखेरि अब ठुलो कम्पनी हुन्छ भन्ने उनीहरूको एउटा तयारी जस्तो पनि लाग्छ। अब तर हामी कहाँ कतिको सक्सेस भएर भयो भन्ने कुरा भर्खर एक दुई वर्ष हुन थालेको छ सर। अब एक दुई वर्ष हेरेपछि यो नीति सक्सेस थियो कि अथवा फेलर थियो भन्ने कुरा थाहा हुँदै जान्छ सर।
होइन, तपाईँले त्यस्तो भएन, त्यो तपाईँले अलि कुरा अलि चपाउनु भयो। नीति सक्सेस र फेलरको कुरामा नीति फेलर थियो, किन भन्दाखेरि हामीसित ब्याङ्क अफ एसिया, बिओकेएल, बिओके र त्यो एनआइसिएसिआईको मर्ज थियो। त्योभन्दा पनि पहिला अर्को दुईवटा कुन ब्याङ्कको मर्ज थियो, त्योभन्दा पनि यो के अरे हाम्रो प्रभुले गरेको मर्जको कुरा गर्नुहोस् न, जिआरडिबी के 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 थियो नि, एउटा ग्रान्ड डेभलपमेन्ट के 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 वालाको त्यो मर्ज थियो। त्यत्रो हुँदा हुँदै पनि अहिले पछि ल्याएर हामी फेरि मर्ज गरिदियौँ क्या सर। त्यो सबै त फेलियरै थियो नि त इक्जाम्पलहरू होइन।
होइन नि सर, मेगा र क्रिस्टल प्रभुले ग्र्याब गरेको त्यो मलाई पनि थाहा छ।
अनि फेरि पछि गएर मेगालाई अर्कोमा लगेर बेचिदियो राखिदियौँ होइन सर।
भन्नु न, भन्नु सर, सुनिरहेको छु।
भनेको मतलब कि हामीमा त्यो डाटाहरू ग्रोथको यो मर्ज गर्ने यो ब्याङ्कहरू भनेको एकदमै ठुलो लङ लास्टिङसम्म चलिरहने कुराहरू हो क्या सर।
अब त्यो
तर मैले सर निर सर, मैले थाहा नपाएको कुरा है, मैले थाहा नपाएको कुरा, मैले थाहा नभएको कुरा त सोध्न पाइयो नि, होइन र?
भन्नु न।
के अरे, एससिबी कुनै ताका मैले देख्दाखेरि 4400मा थियो होइन। उसलाई पुँजी बढा भन्यो, उसले राइट सेयर दियो कि त्यतिखेर बोनस सेयर 100% दिएको, बोनस सेयर चाहिँ 100% नै दिएको, 2200मा झऱ्यो। त्यसपछि राइट सेयरको पनि गर्यो कि त्यतिखेर 1100 कि दुईचोटि दियो होला होइन। एससिबी त्यहाँबाट 1100बाट झरेको माल अहिलेसम्म एससिबी एससिबी हुनै सकेको छैन क्या सर। उसको अब पर्फर्मेन्समा पनि लो भयो होला होइन, उसको पर्फर्मेन्स पनि लो भयो होला, अरू कुरा केही कुरामा लो भयो होला।
उम्,
तर एससिबी जस्तो ब्याङ्कले त्यतिखेर म जस्ट के थिएँ भन्दाखेरि, म तपाईँलाई किन झुटो बोल्नु पऱ्यो, त्यतिखेर म चाहिँ ठ्याक्कै सेयर किन्नुपर्छ, सेयर खेल्नुपर्छ भनेर म त्यही के अरे मेरो सेयर खोल्न र अनि तपाईँको ब्रोकर खाताको लागि भनौँ न यसलाई टिएमएसको खाताको लागि त्यतिखेर हाम्रो पेपर वर्क हुन्थ्यो, फोनबाट भन्नु पर्थ्यो यो मेरो सेयर बेचिदेऊ। अनि त्यतिखेर एचइआई भन्न त सरी एचइआई त थिँदै थिएन, हिमालय एचबिएल पनि मैले सेयर क्लास लिने बेला सरहरूले गएर ट्राई गर्नु न भनेर मैले 10 किता किने हो न, एचबिएल पनि त्यो स्थितिमा छ होइन। खास यसको रिजनहरू त होला सर होइन, अब हामीले पनि देखिएको छ। अब मुक्तिनाथले पनि धेरै डिभिडेन्ड दिई दिई यताउता धेरै राइट सेयर दिई दिई मुक्तिनाथ अहिले भनौँ न यो नन पर्फर्मिङ जस्तै चाहिँ भयो नि त हो। के अरे डेभलपमेन्ट ब्याङ्कहरूको त राजै हो मुक्तिनाथ होइन, हाई क्याप पनि भएर होला, ती कुराहरू छन्। त्यसमा तपाईँको राय कस्तो हुन्छ निर सर?
कस्तो मैले कुरै बुझेन सर।
कुनै बेला मैले एकदम ठुल्ठुलो एमाउन्ट ब्याङ्कहरू अहिले एकदम लो लो लेभलमा छन्। अहिले तपाईँले भन्नुभयो प्रभु ब्याङ्कले क्रिस र क्रिसलाई हो पहिला मर्ज गरेको होइन, प्रभु ब्याङ्क र क्रिस मिलेको जस्तो लाग्छ मलाई, मिलेकै हो त्यो त त्यतिखेर क्रिस
मिलेको मिलेको भन्दा पनि प्रभु ब्याङ्कले क्रिसलाई किनेको हो त्यतिखेर।
किनेको भनौँ न त्यसलाई, के अरे के भन्छ त्यसलाई हाम्रो भाषामा एक्वायर गरेको भनौँ न, त्यसलाई एक्वायर गरेको भन्छौँ कि हामीले होइन र? त्यहाँभन्दा अगाडि प्रभु ब्याङ्क पनि थिएन फेरि, त्यहाँभन्दा अगाडि प्रभु ब्याङ्क भन्दा नि प्रभु ब्याङ्क
प्रभु ब्याङ्क थिएन, प्रभु फाइनेन्स के अरे यो डेभलपमेन्ट जस्तो लागेको छ। डेभलपमेन्टले
डेभलपमेन्ट होइन नि सर, प्रभु त्यतिखेर मनी ट्रान्सफरै हो।
होइन होइन, ख वर्गको ब्याङ्क थियो, उसले क वर्गको ब्याङ्कलाई किनेको। त्यतिखेर एउटा अलिकति विवाद पनि आएको थियो, सानोले ठुलोलाई भनौँ न त्यो लियो भनेर।
मैले त्यहाँनिर त्यो भोगेको थिएँ। अब यो भोगाइहरू त मेरो भोग त फरक हुनसक्छ, किनभने म त्यतिखेर सानो सानो थिएँ होइन, सायद त्यतिखेर मसँग ब्याङ्क खाता पनि थिएन। अनि मैले भन्न खोजेको अब जस्तो अहिले पनि इन्सुरेन्सहरूलाई पुँजी बढा, पुँजी बढा होइन, पुँजी बढाउन कि राइट सेयर खोल्नु पर्यो कि बोनस सेयर थपिदिनु पर्यो, अनि त्यही माथि त्यो पुग्छ कि पुग्दैन ती तनाव होला नि त तिनीहरूलाई। यी कुराहरूलाई कसरी हेर्नुहुन्छ सरहरूले भन्न खोजेको हो मैले। जस्तो एनएबिबिसीले विदिन वान इयर दुई नि पहिला होइन सर,
भन्नु न सर, भन्नु न सर, सरले कुरा बुझिरहेको छैन क्या सर। सरले भन्नु के कुरामा जोड्न खोजिरहनु भयो भन्ने कुरा मैले बुझिरहेको छैन क्या।
त्यही भनेको त अब पुँजी बढाउँदा बढाउँदा ब्याङ्कहरू सानो हुँदै थालेका हुन् कि अरू कम्पनीहरूले पनि अब पुँजी बढाउनलाई त भरपुर कोसिस गर्छन्। राष्ट्र ब्याङ्कको नजर जति हाइड्रोहरूमा नजानी अनि यो ब्याङ्कहरूमा मात्र जाने, पुँजी बढाइ पुँजी बढाइ भनेर नियामक निकाय भनेको राष्ट्र ब्याङ्कै हो। राष्ट्र ब्याङ्कले अब ब्याङ्कलाई अब भनौँ न अब अस्ति धेरै माइक्रो फाइनेन्सहरू पनि मर्जर भए, यो पैसा मात्रै चल्ने कुरामा हो कि बत्ती सत्ती निकाल्नेमा नि यस्ता खाले कुरा हुन्छन् निर सर? मैले सोध्न खोजेको त्यही हो। तपाईँले बुझ्नु भएन नि I'm sorry, भोलि फेरि दाजुभाइ कुरा गरौँला नि ल।
होइन, यस्तो भयो तपाईँले भन्नुभएको कुरामा अब बत्ती बनाइरहेको कम्पनीहरू बत्ती बनाइरहेकै छन् होइन सर, बत्ती निकालिरहेको छन्। तर हाम्रो योजनाहरू अनसक्सेस हुनलाई अथवा कसले उसलाई मोनिटर गर्ने एउटा कज नै, जस्तो कि तपाईँले राइट दिनु ल, जस्तो कि ल सबैभन्दा एकदमै रमाइलो कुरा गरौँ न त। अपिले राइट 200 चान्चुन पर्सेन्टको मागेको थियो सुरुमा, उसलाई टुक्रा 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 गरेर राइट गर्न दियो।
आखिर उसले त पुरै टुक्राको पनि राइट पनि बनायो ओऱ्यो, पछि फेरि अहिले पनि राइट मागिरहेको छ। भनिसकेपछि हाम्रो नियति, हाम्रो त्यो सञ्चालक समिति जो जो मान्छेहरूले एप्रुभल गर्ने हो अथवा जे जे जहाँ जहाँबाट ल्याउने हो है, त्यो ल्याउने भनेको त्यो राखेर मात्र पाउने होइन, जहाँ जहाँबाट ल्याउने हो उहाँहरूले हेर्ने तरिका के हो, कति अब राइटको आउँछन् राइटको लागि भनेर न राइट टाइममा ल्याउन सकिरहेको हुन्छ न आइरहेको राइट त आउँछ, त्यसको राइट सँगसँगै के आउनुपर्छ भन्दाखेरि राइट भनेको एउटा पैसा उठाउने काम भयो, पैसा उठाइसकेपछि त्यसले कति समयमा त्यसको आफ्नो प्रोजेक्ट कम्प्लिट गर्ने हो होइन, त्यो कुरा पनि त खाका त हुनुपर्ने हुन्छ होला नि त राइट ल्याउनु भन्ने बेलामै। बुझ्नुभयो नि सर? राइटको उद्देश्य त्यो भन्न खोजिरहेको कुरा के भन्दाखेरि तपाईँले कुनै कम्पनीमा राइट भरिरहनु भएको छ, जस्तो कि हाइड्रो पावरमा राइट भरिरहनु भएको छ भने पनि उनीहरूले नयाँको लागि राइट ल्याउन पाए क्या। हाइड्रो पावरसित मलाई कुरा गर्नुहुन्छ भने हाइड्रो पावरकोसित सोच्ने तरिका मेरो अलि फरक छ। अब तपाईँहरूले बुझिरहनु भएको कुरामा चाहिँ नि के हो भन्दाखेरि अब जस्तो कि यो के भन्छ सर्भिस ओरिएन्टेड कम्पनीले राइट किन अफर गरिरहेको छ त्यो थाहा हुँदैन, किन हाइड्रो पावर त उसले त प्रडक्सन गर्नको लागि राइट अफर गरिरहेको, सर्भिस ओरिएन्टेड कम्पनीले राइट किन अफर गरिरहेको छ? म धेरै सर्भिस दिन्छु भनेर राइट अफर गरे हो सर कि के हो? त्यस्तो त सर्भिस त धेरै त थोरै हुँदैन, प्रडक्सन पो अर्को नयाँ प्रोजेक्ट आउँछ भन्ने हुन्छ त सर। एउटा कम्पनी जहाँसुकै जाओस् न, तपाईँको एउटै कम्पनी हो क्या, स्ट्यान्डर्ड चार्टर नेपाल अधिराज्यभरि एउटा कम्पनी, त्यो सर्भिस ओरिएन्टेड कम्पनी हो। तर कुनै हाइड्रो पावरले एक ठाउँबाट अर्को ठाउँमा के अरे त्योभन्दा माथिको प्रोजेक्ट ल्याउँछु, त्यसको लागि पैसा चाहियो भनेपछि त्यसमा एसेन्सियल पैसा चाहियो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन सर? बजार भनेको त्यो हो। हामी चाहिँ नि बजार भनेको अलि अरू अरू नै तरिकाको सोचिरहेको भएर अलि बिग्रिरहेको हो क्या सर। खै मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन Rabin sir? Hello hello hello.
ठिक हो सर। तर हामी कहाँ छ नि सर, यो पछिल्लो घटनाक्रमहरूलाई पनि यसै हेर्ने हो भने सर, जस्तै मैले अन्तिममा अस्ति भर्खर मात्र भएको एउटा घटना हेर्छु सर। यो आफूसँग राम्रो बुक भ्यालु नभए तापनि अब अलिकति महँगोमा एउटा सेयर जारी गर्न खोज्ने एउटा प्रयास रहेको एउटा कुराहरूलाई पनि त्यहाँ सेयरको लागि पाइपलाइनमा आउनुपर्ने अवस्था। अनि जस्तै आज आइपिओ खोलेको 2 महिना पनि बितेको छैन, त्यो 2 महिनामा नभइदिकन फेरि उसलाई राइट सेयर ल्याउनु पर्ने अवस्था। यस्तो अवस्था त हामी कहाँ प्रस्तुत नै छन् र त्यस्तै कुराहरूको इम्प्याक्ट जस्तै ब्याङ्कहरूमा पनि त्यस्ता केही घटनाहरू त छन् कि जस्तो पनि लाग्छ। अब त्यो जुन चाहिँ प्रत्यक्ष हामीले देख्न सकेका छैनौँ। जस्तै अस्ति एउटा हेर्ने उदाहरण हेऱ्यो भने सर, जिमेलाईको सेयर बजारमा लिस्टिङ भएको छैन, 2 महिना भएको छैन, फेरि उसको राइट सेयर आउने पुरा हल्ला चलिरहेको थियो। अब अहिले त्यो चाहिँ रोकिएको जस्तो अवस्था छ।
100% sir, 100% थियो, पछि 75% गऱ्यो होइन, के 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 भयो होइन, अहिले रोकेको अवस्था हो। एउटा यो बुझ्नु न सर, अझ रमाइलो कुरा बुझ्नलाई, रमाइलो कुरा के बुझ्नुहोस् भन्दाखेरि बिएसएलकै कुरा गर्नुहुन्छ सर होइन।
हजुर सर, हजुर
बिएसएलकै कुरा गरिरहँदाखेरि राइट एप्रुभल पायो, ए बाबा जसको लकिङ पिरियड खुल्न लागिरहेको थियो, प्रमोटरले पनि राइट भरे। राइट त पहिला सुरु अहिले पहिला जस्तो छैन, अहिले प्रमोटरहरूले नै पहिला पैसा हाल्नुपर्छ, त्यसपछि मात्र राइट ल्याउन पाउँछ। पहिला चाहिँ नि के हुन्थ्यो भन्दाखेरि पहिला चाहिँ नि पब्लिकबाट पहिला पैसा उठाउँथ्यो अनि प्रमोटरहरूले पछि पैसा हाल्थ्यो, बुझ्नुभयो नि सर? त्यो व्यतिथिले त्यो व्यतिथि भयो भनेर त्यसको कुराले पनि मिलेन भन्ने खालको कुरा गरे होइन।
हजुर हजुर।
अहिले चाहिँ नि प्रमोटरहरूले पहिला पैसा हालिसकेपछि मात्र के अरे राइटको लागि इलिजिबल हुन्छ सर।
त्यसमा पनि एउटा कस्तो भने लकिङ पिरियड खोलिरहेको बेलामा प्रमोटरहरूलाई जुन राइट सेयर भर्ने मौका दिँदाखेरि अनि अस्तिको जुन एउटा ठुलो परिणामको कारोबार पनि त्यसैको असर हो कि जस्तो लाग्छ।
अब त्यस
यसमा पनि केही एउटा मिलमतो जस्तो देखिन्छ क्या सर। अब सिधै हामीले भन्न त मिलेन सर, होइन, प्रमाण सम्मान त हामीसँग त छैन, तर कारोबारको हिसाबले र बजारमा जुन किसिमको एउटा मुभमेन्ट देखा परिरहेछ त्यो देखा पर्दाखेरि चाहिँ भित्री रूपमा केही एउटा मिलेमतो हो कि भनेर भन्नलाई चाहिँ मिल्छ कि जस्तो पनि लाग्छ। त्यो कुरालाई अब जिएमएलआईको घटनालाई हेर्दाखेरि बिएसएलको घटना भयो, अनि जुन चाहिँ अब हिजो अदालतले रोक लगायो तर पनि अझ पनि पाइपलाइनमै रहेको रिलायन्स मिलको अवस्था हेरौँ सर। जुन रिलायन्स मिलको चाहिँ अब 20 रुपियाँ पनि तपाईँको बुक भ्यालु नभएको कम्पनीलाई तपाईँको कति अलिकति बढी नै रेट, ठ्याक्क मलाई अहिले याद आएन, अब जारी गर्नलाई अनुमति दिइसकेको अवस्था थियो। यदि अदालतले तपाईँको नरोकेको भएदेखि हामी लगानीकर्ताहरू अवस्थाको लागि चाहिँ एउटा गुमराहमा राख्ने अथवा लगानीकर्ताहरूको चाहिँ अब पैसा थुत्ने काम मात्र गर्न खोजेको हो कि जस्तो पनि लाग्छ कुनै कुनै बेला त।
अभियसली सर, होइन, काम नभएर अड्केर बसेको कति पैसा यत्तिकै होल्ड भएर बसिरहेछ होला, सरलाई थाहा छ सर?
त्यो चाहिँ खासै मैले याद गरेको छैन सर।
होइन, जस्तो कि अब कहिले कुनै बेलामा हाम्रो केशव सरहरूको पैसा पनि होल्ड भएर बस्यो होइन सर?
हजुर सर, हजुर त्यो।
अनि कुनै कुनै बेलामा आएर अहिले त्यो हाम्रो दारीवालको पनि एउटा कम्पनीको पैसा होल्ड भएर बसिरहेछ होला होइन?
हजुर सर।
अब त्यो यो यिनीहरू यो पैसा पनि होल्ड भएर बसिरहेछ। जस्तो कि पाइपलाइनमा बसिरहेको कम्पनीको पैसा सबै होल्ड भएर बसिरहेको हो सर, होइन सर?
हजुर।
होइन, निकासै केही गर्न सकिँदैन त, अनि पैसा पनि बजारमा पनि छैन भनेर हुन्छ, पैसा कहाँ हुन्छ सर? पैसा त त्यो कम्पनीको लागि भनेर कि त्यहाँ ब्याङ्कमा बसेर ब्लक भएर बसेर हुन्छ होइन सर?
मैले एकचोटि मिडियामा एउटा सानो विश्लेषण पनि देखेको थिएँ सर। जब कम्पनी चल्न नसकिसकेपछि लगानी जुन त्यसको संस्थाको फाउन्डर हुनुहुन्छ, आइपिओ जारी गर्ने, जारी गरेर आफ्नो लगानी उठाउने र त्यो कम्पनीबाट बिदा गरी लिने यस्तो रणनीति एउटा चलेको छ भन्ने कुरा एउटा आएको थियो। अनि त्यही कुरालाई यसो जोड्दाखेरि रिलायन्सको काण्ड त्यस्तै हो कि जस्तो पनि लाग्यो। र अहिले पछिल्लो अवस्थामा यो हाम्रो एउटा ट्रेड टावर बनिरहेको छ नि सर, त्यो ट्रेड टावर पनि चल्न नसकेर बसिरहेको अवस्थामा त्यसको पनि एउटा आइपिओ आउँदैछ।
ट्रेड टावर, अब ट्रेड टावरको तपाईँले कुरा गरिहाल्नुभयो होइन सर?
अँ।
त्यो ट्रेड टावरको किस्सा, त्यो फेरि ट्रेड टावरको किस्सा फेरि अर्कै होला के सर, अहिले कुरा नगरिहाल्नु भने।
अब यस्तो के लगानी होइन, त्यसैभित्र पर्न आएको उनीहरूले त्यो संस्थापकले चलाउन नसकिसकेपछि आफ्नो लगानी निकाल्ने अनि
ट्रेड टावरको त जमिन आफ्नो होइन नि सर।
तर संरचनाको त उसले आइपिओ त निकाल्न सक्यो नि त।
खै अब त्यो के हो कसरी त्यो त्यो खै सर, हामी अलि धेरै भास नै छ क्या सर हाम्रो अलिकता यो के भन्छ नि कम्पनी ऐन होइन, यो जे जे छ नि हाम्रो वित्तीय साक्षरता एकदमै कमजोर छ जस्तो लाग्छ क्या सर।
निश्चय पनि हो सर, यो कुराहरू अब हाम्रो मैले एकचोटि मैले कारोबार गर्ने ब्रोकर हाउसमा पनि यो खालको प्रश्न गरेको थिएँ। हामी तपाईँहरूसँग ब्रोकरको रूपमा हामीले जुन काम गरिरहेछौँ, हामीले इन्भेस्ट गरिरहेछौँ, यो सम्बन्धी केही साक्षरता दिनु पर्ला नि र हामीलाई जसले गर्दाखेरि एउटा कम्पनी राम्रो छान्न सकिन्छ, कस्तो क्षेत्रमा लगानी गर्न सकिन्छ, यो गर्न सकिन्छ नि भनेर मैले कुरा राख्दा उहाँहरूले के भन्नु भने हाम्रो वेबसाइटमा एक दुईवटा कुराहरू छन्, ती कुराहरू हेर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि भनेर त्यसरी टार्नुभयो कि। तर उहाँहरूको दायित्व त्यति मात्र थिएन ब्रोकरहरूको। ब्रोकरहरूलाई चाहिँ हामीलाई सुनिश्चित गर्ने र नयाँ कुराहरू सबै सिकाउनु पर्ने उहाँहरूको दायित्वभित्र नै पर्छ। तर त्यसो भनेर मलाई चाहिँ कुनै एउटा ब्रोकरले चाहिँ टार्नु भएको थियो कि। हो, त्यो एउटा रह्यो। दोस्रो कुरा अब एउटा अलिकति सूचित गर्ने कामहरू हामीलाई सेभेनद्वारा अथवा नेप्सेद्वारा पनि बेला बेला गर्नुपर्ने हो, ती कुरा पनि हामी कहाँ चाहिँ कमी नै रहेको भेटिन्छ। त्यसले गर्दा पनि अनि
होइन, तपाईँले आइपिओ जुन आइपिओ पब्लिक अफरिङ छ नि होइन सर, पब्लिक अफरिङ त्यो त राम्रो निकाल्दैन सर।
हजुर सर। अरू त के दिला र सूचना होइन सर।
त्यही भनेको नि, मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
हजुर हजुर।
यस्तो के सर, अब मैले भने नि तपाईँलाई, राम्रो चलिरहेको कम्पनीले आइपिओ निकाल्दै निकाल्दैन। किन निकाल्दैन? मनोकामना केबल कार्डले निकाल्छ त? उसलाई पैसा भरिपूर्ण छ, उनीहरूले कमाएकै छन्, पर्सेन्टेज बाँडिरहेकै छन्, उनीहरूलाई न त्यो कम्पनीबाट निस्किनु छ न उनीहरूलाई त्यहाँबाट भाग्नु छ, होइन? होइन, सूर्य टोबाकोले कहिले निकाल्छ? ऊ तलबाट सरले लेख्दै हुनुहुन्छ, उनीहरूले पैसा कमाएकै छन्। धेरै कम्पनीहरू छन् नि आइपिओ ननिकाल्नेहरू। आफ्नो जब अब लोतर लाग्न लाग्यो, अब हाम्रो चाहिँ अब हुने भएन, अब अलिअलि भए पनि गर्दै हाम्रो पैसा निकाल्न पर्यो भन्ने कम्पनीहरूले हो आइपिओ निकाल्ने जस्तो लाग्छ मलाई। कि ठुल्ठुलो कम्पनी हुनु पर्यो, त्यस्तै एनआरआइसीहरू, एचआइडिसिएल के के छन् यिनीहरू, होइन? होइन, नत्र त अपर तामाकोसीले नि त सञ्चालनभन्दा धेरै पछि निकालेको नि त आइपिओ, लगानी पुगेन।
लगानी किन पुग्दैन? नेताहरूले घुस खाइदिन्छन्, कमिसन खाइदिन्छन्, इस्टिमेटेड लगानी हुनुहुन्न। अहिले पनि पोखरा एयरपोर्टमा 10 खर्ब घोटाला भयो अरे, कुनै दिन फेरि पोखरा एयरपोर्टको पनि आइपिओ आउला। यी धेरै कुराहरू हुन्छन् सर होइन। अब त्यही त हो नि, आफूले टालमाल गरेर ट्याकटुक गर्ने, अनि जब अब टक्क मेन निकाल्न पर्ने पैसाहरू आइपिओबाट निकाल्ने, अनि सबै प्रमोटर फाँडी नै हान्ने हुन् के सर, ढुक्क हुनु। नत्र अहिलेसम्म मनोकामना केबल कारले आइपिओ निकाले भए हुन्थेन। कालिन्चोक बन्यो, मनोकामना आइपिओ हाल्ने मान्छे के अरे केबल कार हाल्ने मान्छेले अन्त दूरदृष्टि त देखेको छैन होला र, दूरदृष्टि त देखेछ होला, उनीहरूलाई पुगिरहेछ, ए हामीलाई यति भए हुन्छ, त्यसपछि चाहिँदैन भन्ने कुरै हो उनीहरूको।
विजय सर, यस्तो छ, आइपिओ जारी गर्नुपर्ने विषयमा चाहिँ कुनै पनि कम्पनीहरूको चाहिँ एउटा कम्पनी अन्तर्गत एउटा रुल छ, सर्टेन एउटा पिरियडमा, त्यो टाइम पिरियड चाहिँ ठ्याक्कै अहिले म भन्दिनँ, त्यति समय भएपछि उसले पब्लिकमा जानै पर्ने एउटा बाध्यकारी एउटा हुन्छ। र कुनै बेलामा जस्तै मनोकामना केबल कारले पनि तपाईँको आइपिओ जारी गर्नुपर्ने अवस्था चाहिँ आउँछ होइन, तर त्यो के भने एउटा बाध्यकारी नियमभित्र रहन्छ, निश्चित समयपछि त्यो पब्लिक हुनुपर्ने भन्ने एउटा हाम्रो बाध्यकारी ऐन चाहिँ छ है सर।
एउटा म 6 वर्षको थिएँ कि मलाई फर्स्टचोटि केबल कार चढेँ, अहिले म 36 लागिसकेँ, 30 वर्षसम्म उसलाई लाग्दैन होइन।
तर त्यसरी आउनु हजुर
अब अहिलेको कम्पनीहरूले झ्यामझ्याम आइपिओ निकाल्दैछन् भनेर सोच्न पर्ने मेरो आफ्नो बाध्यता है, मैले अरूलाई कम्प्लेन गरेको चाहिँ होइन, मैले सोच्दा यसरी सोध्छु भन्न खोजेको कुरा।
त्यो निश्चय पनि अहिले मैले ट्रेड टावरको एउटा उदाहरण जोडेँ। ट्रेड टावर बनेर सञ्चालन भएको एक वर्ष डेढ वर्ष भएर उनीहरू सञ्चालन घाटामा भइसके आइपिओ जारी गरेर सञ्चालकहरू त्यहाँबाट निक्लिन प्रयास चाहिँ गरेकै हुन्। जस्तै त्यही घटना दोहोऱ्याएकै नै हो। यस्ता कुराहरू छन्, नभएको त होइन।
अझै 10 वर्षसम्म मनोकामनाले आइपिओ निकाल्दैन क्या सर, मलाई त्यस्तो लाग्छ है।
ओके सर, अब अमृत सर पनि हुनुहुँदो रहेछ। हामी अलिकति विषयवस्तुबाट अलिकति विषयवस्तुभित्रै रहेका थियौँ, तर पनि भित्रका विसङ्गतिहरू, नेप्सेमा रहेका एउटा विकृति र एउटा विसङ्गतिहरूको बारेमा पनि हामी कुरा गर्न पुगेका छौँ। ठिकै छ, अरू थप कुराहरू छ भनेदेखि हामी अगाडि बढौँ सर, नत्र हामी 10:27 भएछौँ, आजलाई हामीले बिदा हुनुपर्छ कि जस्तो लागेको छ। र अमृत सर, मैले अमृत सर अलिकति फेरि आइपुग्नु ढिलो गरी आउनुभयो। सरले भोलिलाई अथवा आजको हेरेर भोलि यस्तो हुनसक्छ भनेर अनुमान त गर्न नसकेला, तर पनि नेप्सेको बारेमा केही थप सरको सानो सुझावहरू केही छन् भने त्यो दिनु सकेला सर?
हजुर सर, मैले त खास त्यही एपबाट नै हेरेर भन्ने हो होइन। नर्मली हाम्रो त्यो जुन एपमा हजुरले पनि हेर्नुहोस् होइन, त्यहाँ जुन प्रोभाबिलिटी छ नि, यदि त्यसलाई हेर्ने हो भने चाहिँ नि आज एकदम बिग्रेको छ होइन। प्रोभाबिलिटी चाहिँ नि जुन चाहिँ नि नेगेटिभ नै आएको छ, कन्टिन्युसली राम्रो चलिरहेको ठाउँमा एक्सपेक्टेड जस्तो थियो त्यस्तो छैन भनेको मतलब जुन किसिमले त्यो प्रोभाबिलिटीको रिजल्ट आयो त्यसले चाहिँ नि हामीलाई चाहिँ नेगेटिभ बताइरहेको छ सर होइन। अब तपाईँलाई हेर्ने हो भने चाहिँ नि भोलिको आजको डाटाबाट चाहिँ नि भोलि अझै पनि तपाईँको के छ भन्छ नि पोजिटिभ चाहिँ नि तपाईँको देखाइरहेछ होइन, तर कस्तो भन्ने चाहिँ नि रिजल्ट चाहिँ नि नेगेटिभ आएको हुनाले चाहिँ नि म चाहिँ नि मार्केटमा चाहिँ नि अलिकति नेगेटिभ नै छु होइन। यसमा चाहिँ नि किन भन्छ नि मोस्ट अफ the केसमा हजुरले अघि नै तपाईँको हेर्नुभयो होला, समरी त हजुरले हेर्नु भइहाल्यो होइन। किन भन्छ नि तपाईँको भोल्युम कतिपय स्टकहरूमा बढी आएको छ कि सर, तपाईँको एभरेजभन्दा माथि नै आएको छ। त्यस कारणले तपाईँको डाटामा चाहिँ नि पोजिटिभ आइरहेछ होइन, तर क्यान्डल चाहिँ नि रातो बनिरहेको छ। अब यसमा के देखिरहेछ भने चाहिँ नि अकुमुलेसनहरू चाहिँ नि धेरैवटा स्टकहरूमा चाहिँ नि कतिपय स्टकहरूमा चाहिँ नि अकुमुलेसन भइरहेछ राम्रोसँग। यसलाई कसरी लिने होइन, के गर्दा यसलाई कसरी बुझ्ने भन्ने चाहिँ अब सबैसँग डाटा छ, त्यो डाटाको आधारमा आफूले बुझ्ने कुरा हुन्छ। मोस्ट अफ त अब रातो भएको स्टकहरू चाहिँ नि धेरै जसो अकुमुलेसनमा पनि देखिरहेको छ सर है। कतिपय के गर्ने सर, म के भन्नु यसमा होइन। त्यसै कारणले अब मेरो तर्फबाट यही भनेर भन्दाखेरि पनि डाटामा आएपछि
ठिक छ। मैले सरले अहिले बोलिरहँदाखेरि अलिकति सरको सफ्टवेयरको माध्यमद्वारा हेर्दाखेरि आगामी दिनहरूमा चाहिँ अलिकति भनौँ न हाम्रो नेगेटिभ नै अथवा रेड क्यान्डल नै बढी बढ्ने सम्भावना सरलाई लागिरहेछ।
होइन। त्यस्तो भन्दाखेरि पनि के छ भन्छ नि मार्केट होइन, नर्मली कस्तो भन्छ नि पेन्डुलम भइरहेछ कि सर अहिले खास, न माथि जान सक्ने न तल जान सक्ने त्यस्तो छ कि केही रेन्जमा खेलि नै रहेको छ। तर कस्तो भन्छ नि मैले भन्नु खोजेको सरहरूलाई चाहिँ नि होइन, इभन मभन्दा धेरै जान्ने सरहरू हुनुहुन्छ यहाँ होइन। मैले त जस्ट डाटामा जे छ त्यो मात्रै भन्ने हो नि। अब मलाई कस्तो लागिरहेको छ त्यो त मेरो आफ्नो ठाउँमा छ होइन, तर डाटाले के देखाइरहेछ भन्छ नि अकुमुलेसन भइरहेछ, क्यान्डलहरू रेड बनिरहेछ होइन। मार्केट माथि जाने बेला अकुमुलेसन भएको त ल किनेर एकजनाले थुपार्यो होला भन्ने, मार्केट डाउन स्ट्रिममा हुने बेला पनि अकुमुलेसन किन भइरहेछ त भन्ने एउटा कुरा हुन्छ होइन। अब भोलि के हुन्छ भन्दाखेरि चाहिँ नि ल मैले रातो भनिदिउँ अनि भोलि हरियो भन्यो भने चाहिँ नि मिलेन भन्ला, अब भोलि हरियो भनिदिउँ भोलि रातो भयो भने चाहिँ नि मिलेन भन्ला होइन। कि त रातो हुन्छ कि त हरियो हुन्छ, त्यो किनभने क्वाइन्टसको कुरा हो। यसमा त जे भए तापनि स्टकहरू के भइरहेछ त भन्नुहुन्छ नि अकुमुलेसन भइरहेछ। इभन म एउटा सिम्पल्ली तपाईँलाई ऊ भनिदिन्छु, बिएचएलकै कुरा गरौँ होइन, जुन चाहिँ नि अहिलेको हाइलाइट स्टक छ। बिएचएलमा हेर्ने बेला चाहिँ सप्लाई देखिरहेको छ नि, तर अकुमुलेसन र डिस्ट्रिब्युसनबाट अकुमुलेसन देखिरहेको छ सर त्यो होइन। अब यसलाई के मान्ने हुन्छ त? अब सरहरू तल त्यतिकन विज्ञ सरहरू कति बसिरहेको होला होइन, एकचोटि हेर्नुहोस्, आफ्नो डाटालाई पनि केलाएर हेर्नुहोस् होइन। किन भन्छ भने म सधैँ भन्छु नेप्सेमा तपाईँहरूको यो क्यान्डल जे देखिरहेको छ त्यस्तो हुँदैन, इन्डिकेटरले जे देखाइरहेको छ त्यस्तो पनि हुँदैन कि सर। नेप्से फरक छ, भित्र के चलिरहेको छ अलग्गै हुन्छ होइन, के भइरहेछ डाटालाई नै हेर्नुपर्छ कि सर। त्यसैले अब म त त्यही भन्छु होइन सर, अब आफ्नो तर्क र आफ्नो विचारको कुरा हो, आफूसँग भएको ज्ञानको कुरा हो, कसले के उसमा कुन चाहिँलाई के कति बुझाएको छ भन्ने कुरा हुन्छ, कोसँग कति डाटा छ भन्ने पनि कुरा हुन्छ, कसले के कति त्यो डाटालाई पनि कतिको बुझाएको छ भन्ने पनि कुरा हुन्छ होइन। मैले भने कुरा सबैलाई चित्त नबुझ्ला होइन, त्यो आफ्नो ठाउँमा छ होइन, सबैको विचार सबैले बुझ्नै पर्छ या मान्नै पर्छ भन्ने कुरा हुँदैन। तर हामीले लिएको डाटालाई चाहिँ नि हामीले आफूले कसरी बुझ्छौँ, मैले जे अहिले यहाँ क्लब हाउसमा जति पनि मैले भन्ने के हुन्छ भन्छ नि, मलाई आफूलाई लगेको विचारभन्दा पनि डाटामा के आइरहेछ मैले त्यो बताइदियो भने चाहिँ नि यहाँ तल जति पनि सुन्ने सरहरू हुनुहुन्छ होइन, मेरो आवाज सुनिरहनु भएको छ सरहरूले, उहाँहरूले चाहिँ नि आफैले पनि केही क्यालकुलेसन गर्न सक्ने क्षमता हुन्छ र क्षमता डेभलप हुन्छ भनेर चाहिँ नि मैले डाटाबाट आएको कुराहरू चाहिँ मैले भनिरहेको हो सर होइन। मलाई त आफ्नो लाग्ने ठाउँ त आफ्नै छ नि सर, मैले के भन्ने हो त्यसमा होइन, मेरो त आफ्नो छँदैछ। मैले त्यो भनेर सायद राम्रो पनि हुँदैन होला, किनभने मेरो विचार भनेको अब सबै त्यो आचार विचार सबै।
अब सर रिभर्सल ट्रेन्ड सरले चाहिँ माछा माछा भ्याकुता भन्दै हुनुहुन्छ है। ओके सर, हामी 10:30 पनि भयो। अब भोलिको लागि फेरि हामी नयाँ विषयवस्तुसँग आउँला। अब आजको लागि हामीले कार्यक्रम चाहिँ सक्नु पर्ला जस्तो छ। र अन्तिममा सर बिनोद सरको केही कुराहरू छन् सर? बिनोद सर?
हजुर हजुर, छैन सर, अब सक्यो, अब केही छैन, हेरौँ।
ल ओके सर। ओके सर, अब हामी अहिलेसम्म साथ दिनुभएकोमा बिनोद सर, निर सर, अमृत सर र हाम्रो जति पनि स्पिकर प्यानल हुनुभयो विजय सर लगायत सबै सरहरूलाई धन्यवाद। र भोलि फेरि हामी 8 बजेपछि नै खोल्न चाहिँ हामी 8 बजी खोल्ने भन्छौँ, कहिलेकाहीँ अलिकति लेट पनि हुन्छ। र सकभर हामीले एउटा समय म्यानेजमेन्टलाई चाहिँ धेरै लामो समय बस्ने भन्दा पनि 8देखि 10:30सम्म चलाउँ भन्ने हाम्रो एउटा टार्गेट रहन्छ। त्योभन्दा धेरै गर्दाखेरि अब लामो खल्लो पनि हुन्छ र यथार्थमा हामीले बजारमा के भइरहेको छ भन्ने कुरा त्यसलाई मात्रै हामी एउटा सूचित हौँ भन्ने कुरा र आफूले देखेको कुराहरूलाई एउटा सेयरिङ गरौँ भन्ने उद्देश्यले नै हाम्रो यो चौतारी हामी चलाउने प्रयास गरेका छौँ। हामी सबैले आफ्नो विचार राख्न सकिन्छ। अब हिजो आज हामी कहाँ के भन्दा सुरुको केही दिनमा हामीले अलिकति रुल टाइट गऱ्यौँ, नियम कडा बस्यौँ, जसले गर्दाखेरि साथीहरू सहभागिता हुन अलिकति रुचाइरहनु भएको चाहिँ देखिएको छैन पछिल्लो अवस्थामा। तर हामीले स्वच्छ तरिकाले कसैलाई गाली गलौज नगरिकन एउटा सभ्य तरिकाले हामीले कुराहरू राख्न सबैलाई स्वतन्त्र रहेको कुरा चाहिँ म सबै सरहरूलाई भन्छु। आफ्नो विचार राख्न सक्छौँ, अरूको कुरा हामी सुन्न पनि सक्छौँ। तर यहाँनिर अरूको कुरा सुन्दैनछौँ भने गाली गलौज मात्र गर्ने त्यो कुरा चाहिँ हामी कहाँ राख्दैनौँ। हामी सबैको कुरा सुन्ने गर्छौँ होइन। र तल सुन्नुहुने सबै सरहरूलाई पनि म धन्यवाद भन्दै भोलि फेरि हामी नयाँ विषयवस्तु लिएर अगाडि आउनेछौँ। आजलाई हस्, धन्यवाद।